ओके, सो सबैभन्दा सुरुमा चाहिँ म तपाईँहरूलाई आज त्यो एउटा नयाँ टुलको बारेमा भन्छु। भर्खर भर्खरै लन्च भएको रहेछ अनि I got to know, मैले त्यो ठ्याक्कै 3 दिन भयो यसलाई थाहा पाएको। अनि मलाई त्यो एउटा प्रमोसनवाला भिडियो बनाऊ भनेर उनीहरूको टिमले नि कन्ट्याक्ट गरेको थियो। बट म तपाईँहरूलाई चाहिँ सेयर गरिदिइहाल्छु है त, त्यो भिडियो आउन एकछिन टाइम लाग्छ, बट तपाईँहरूलाई चाहिँ म सेयर गरिदिन्छु है। डिफ्युजन स्टुडियो भन्ने छ, यो टुलबाट चाहिँ तपाईँले कम्प्लिटली एआई एडिटिङ गर्न सक्नुहुन्छ। लाइक यहाँ मैले अलरेडी गरिसकेको छु।
क्यापकट बिना नि।
सबै कुरा एआईले गरिदिन्छ क्या, यो सबै कुरा एडिट सिडिट सबै एआईले गरिदिने रहेछ। यो चलाउन चाहिँ तपाईँहरूले एकचोटि युट्युबमा गएर हेरेर सिक्दा हुन्छ है त। यो चाहिँ जस्ट तपाईँहरू यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने जस्ट भिजिट डिफ्युजन स्टुडियो, अनि त्यसपछि तपाईँहरूले सिक्न सक्नुहुन्छ है। यो चाहिँ मैले जस्ट इन्फर्म मात्रै गरेको हो। र अर्को पनि एउटा
यसले चाहिँ के के गर्छ यसले? यसको के के गर्छ यसले?
यसले चाहिँ भिडियोहरू एडिटिङ गरिदिने काम गर्दो रहेछ। सो मलाई नि यसको बारेमा अलिक उनी थाहा छैन, डिटेल थाहा छैन, बट मलाई त्यो सेयर गर्नु मन लागेर सेयर गरेको। र अर्को एउटा कोल्याब हाम्रो I think मलाई मेल आएको थियो, एउटा पेड मेल आएको थियो, जहाँनिर चाहिँ तपाईँहरूको लागि भनेर हाम्रो फ्रीमा उनीहरूले भोइस ओभरवाला टुल्स प्रोभाइड गर्छु भनेर भनेको थियो। सो त्यो कुरा भोलि म भन्छु होला होइन। अनि सबैजनाले हाम्रो आजको क्लासको लागि चाहिँ डलर कार्ड रेडी बनाउनु भयो त?
अनि के भन्छ, यो टुल चाहिँ फ्री हो?
या अहिलेको लागि फ्री नै छ है, प्लेग्राउन्ड डिफ्युजन भन्ने फ्री नै छ ल।
हुन्छ।
You can try it now है, गरेर ट्राई गर्दा हुन्छ।
डलर कार्ड रेडी छ सर। एकजना फेरि प्रब्लम भयो कि के भयो भन्दाखेरि मैले डलर कार्डबाट एउटा भिडियो बुस्ट गरेको थिएँ, साथीको डलर कार्ड हो त्यो चाहिँ, फेरि यहाँको होइन कि आउट अफ कन्ट्रीको हो।
हजुर।
उसकोबाट फेरि बेला बेलामा पैसा काटिरहेछ भनेर भनिरहेछ, त्यसलाई चाहिँ के गर्ने होला?
के पैसा केबाट काट्यो?
कुनै यस्तो टुलहरूबाट हेर्दा पनि पैसा काट्छ र, जस्तै यो हाम्रो एआईको टुलहरू हामीले हेर्छौँ नि।
नो नो नो, तपाईँले I think तपाईँको पैसा काटिरहेको छ भने चाहिँ तपाईँले के गर्नु भन्दाखेरि त्यो सब्सक्रिप्सन कहाँ कहाँ लागेको छ त्यो त हेरिहाल्नु यार, नत्र फेरि दरो यो बाहिर फरेन कन्ट्रीतिर त लुम लुम काटिदिइहाल्छ है यो। त्यही भएर त्यो अलिक होसियार चाहिँ हुनु है। त्यही भएर यो डलर कार्डको सिबिसी नम्बर चाहिँ कसैलाई प्रोभाइड गर्नु हुँदैन कि।
होइन, त्यो साथीले चाहिँ मलाई चाहिँ त्यो नम्बर सम्बर गरेर यहाँ नेपालबाट चाहिँ अलिकति नमिल्दो रहेछ भनेर उसले उतैबाट हाल्दैन भनेर उसले चाहिँ विश्वास गरेर उसको नम्बर हालेको थियो। अनि धेरै त काटिरहेको छैन, नेपालको त्यही 3-4 हजार जति काट्यो भन्दै थियो।
अनि नेपालको 3-4 हजार भनेको धेरै हेर्ने त सर। के गर्नु भन्दाखेरि तपाईँले यो के टुल युज गर्नु भएको थियो र?
मैले यो एआईको टुलहरू त्यो आफ्नो अनि आइडी कार्ड आइडीहरू आफ्नो पासवर्ड।
त्यहाँनिर क्रेडिट कार्ड, क्रेडिट सुन्नु न, क्रेडिट कार्डको डिटेल हाल्दाखेरि तपाईँले क्रेडिट कार्डको डिटेल हाल्नुभयो जस्तो छ, त्यो मागेको थियो होला, मागेको बेला तपाईँले हालिदिनु भयो हो?
हजुर। हो सर, हो, मागे बेलामा हालिदिएको।
त्यसो भए त कार्ड चाहिँ तपाईँले के के लिनु भएको छ एकचोटि मलाई यो कुरा चाहिँ अब तपाईँलाई म हेल्प गरिदिन्छु, किन भन्दाखेरि मलाई पनि पहिला यस्तै फी ऊ भएको थियो, त्यही भएर मलाई यो क्लास सकिने बित्तिकै एकचोटि कन्ट्याक्ट गर्नु है।
ए हस् हस्, हुन्छ सर।
अस्मिनलाई भन्दा नि डाइरेक्ट मलाई गर्दा हुन्छ यो कुरामा चाहिँ, अस्मिनलाई थाहा नै थिएन। सो हामी विक 3मा थियौँ होइन?
सर यो एप्लिकेसन चाहिँ प्ले स्टोरमा भेट्छ कि भेट्दैन?
हामीले यो गऱ्यौँ। कुन प्ले स्टोरमा होइन है, वेबसाइटमा मात्रै छ है त्यो अघि मैले भनेको एप।
ए, त्यो लिङ्क पठाइदिनु न ल।
Okay, playground I think playgrounddiffusion.com भनेर सर्च गरेर म अहिले त्यहाँनिर सम्झेँ पनि पठाइदिन्छु है त। सो ओके, आजको क्लास सुरु गरौँ है त। आज चाहिँ हामी गुगल भिओ 3को एक्सेस गर्छौँ र पिका भन्ने टुल छ, पिका आर्ट भन्ने त्यो टुल पनि हामी चलाउँछौँ। अनि त्यहाँबाट हामी फ्यान्टास्टिक राम्रो राम्रो एनिमेटेड भिडियोहरू र सर्ट रिलहरू बनाउन कोसिस गर्दैछौँ है त आजको क्लासमा। सो let get start है त। ओके, के भन्छ त अब टक्क लाएर हामीले त आज सर्ट रिल एनिमेट भिडियोहरू बनाउँछौँ। सो let get start गरौँ न त होइन। सो डलर कार्ड हुने जतिले चाहिँ सबैभन्दा सुरुमा एउटा स्टेप फलो गर्नु ल। डलर कार्ड हुने जतिले चाहिँ एउटा स्टेप फलो गर्नु, म तपाईँलाई सिकाउँछु है त। सो ओके, म एउटा ब्राउजर खोलिरहेको छु। कतिजनाले बनाउनु भएको छ प्लिज। अनि यो सिबिसी कार्ड चाहिँ कसैलाई सेयर नगरिदिनु है, फेरि तपाईँको पनि त्यस्तै पैसा काटिदिन्छ। मेरो पनि पहिला यस्तै भइरहेको थियो। 2 मिनट है त। ओके, यहाँ Google Veo free, Google Veo 3 free भनेर सर्च गर्नु। फ्री फर अब स्टुडेन्ट भनेर तपाईँले सर्च गर्दा हुन्छ होइन, स्टुडेन्ट प्लान भनेर सर्च गर्नु। अनि यो Gemini AI power video generation भनेर आउँछ, अथवा यो गुगल एआई प्लान्स एन्ड फिचर भन्ने आउँछ, यसमा क्लिक गर्नु है। अनि यहाँ तलतिर अर्को नि दिएको छ। अब यो गर्दाखेरि नि तपाईँकोमा फ्री देखाएन भने चाहिँ यो आइसक्यो है मेरोमा चाहिँ। The best of Google AI and storage all in one membership, unlock expand access premium feature storage and more भनेर भनेको छ होइन त। सो तपाईँले देख्न सक्नुहुन्छ गुगल एआई प्रो चाहिँ $0 for 4 first मन्थमा तपाईँले पाइरहनु भएको छ। अब just try Google AI Pro for 1 month at no charge भन्नेमा क्लिक गर्नु अनि पेजमा रिडाइरेक्ट हुनुहुन्छ तपाईँहरू।
सुरुदेखि भन्नु त सर, गुगल भिभो के भन्नु पऱ्यो?
पर्खिनु, म तपाईँलाई लिङ्क पठाइदिन्छु है। ओके, जस्ट गो there, यो पेज पठाउँदाखेरि सही हुन्छ। ओके, मैले आज चाहिँ हाम्रो अश्विन ब्रदरलाई भन्दा नि मैले तपाईँलाई डाइरेक्ट अनाउन्समेन्टमा हाम्रो एउटा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गर्नु त। लिङ्कमा क्लिक गरेपछि तपाईँ यस्तो पेजमा आउनुहुन्छ है। सो मैले त्यो लिङ्क आज पठाइनँ किन भन्दाखेरि यो चाहिँ तपाईँहरूले लाइभमै गर्नुभयो भने अलिक फास्ट हुन्छ, त्यही भएर है त। ओके, सो बुझिरहनु भएको छ होला है। सबैजना पुग्नुभयो यो स्टेपसम्म?
हजुर हजुर।
भन्छु एकछिन तपाईँहरू हतार नगर्नु, एकछिन बिस्तारै गरौँ, एकछिन वेट गरौँ सबैजनालाई। सो हतार चाहिँ नगरौँ है।
सर, यो गुगल भिओ थ्रीमा पनि फ्री एआई भिडियो जेनेरेटर, त्यसपछि गएर अनि जेमिनी एआई भिडियो जेनेरेटर छ नि, कुनमा चाहिँ हो?
यो तपाईँले के भन्नुभयो मैले अलिक बुझिनँ सर हजुरको।
यो गुगल भिओ थ्रीमा पनि अप्सनहरू धेरै छ रहेछ, अनि त्यसमा चाहिँ कुनमा हामी जाने भनेको?
बुझिनँ नि हजुरले भनेको कुरा।
ए, हामी एकचोटि कहाँदेखि गएको सुरुदेखि भनिदिनु न सर, कहाँ गुगलमा केमा जाने भन्नुभयो?
मैले लिङ्क पठाइदिएको छु, त्यो लिङ्कमा जाने बित्तिकै हुन्छ है।
ए हस् हस्।
ओके, सो पुग्नु भयो है सबैजना?
त्यो लिङ्कै आएन।
हजुर।
लिङ्क छ है, लिङ्क त्यो तपाईँहरूले ट्याक्क लाएर हाम्रो अपग्रेड एनाउन्समेन्टमा गर्नेमा लिङ्क पठाइदिएको छु। सो अश्विन फरवर्ड गरिदेऊ न है। एनाउन्समेन्टमा यसरी म्यासेज नगर ल अश्विन ब्रदर। सो सबैजनाले त्यो माथि क्लिक गर्दाखेरि हुन्छ है, बेस्ट हुन्छ। ओके, अश्विन भाइले पठाइदिइसकेको छ, अश्विन ब्रदरले सबैहरूलाई। सो यहाँसम्म पुगिसक्नुभयो नि है, सबैजना पुग्नुभयो भन्ने आशा गर्दछु। अनि त्यसपछि जस्ट गेट एआई प्रो भन्नेमा क्लिक गर्नु। गेट एआई प्रोमा क्लिक गरेपछि यो एग्री भन्नेमा क्लिक गर्नु र एग्री भन्नेमा क्लिक गरेपछि तपाईँले अब यस्तो डासबोर्ड अब यस्तो आउँछ। अब तपाईँले pay on your phone, add credit or debit card भनेर आइरहेको छ। हो, अब एड क्रेडिट अर डेबिट कार्डमा क्लिक गर्नु र त्यसपछि यहाँनिर त्यसपछि तपाईँले अब कार्ड होल्डरको डिटेल्स हाल्नुपर्छ। जस्ट लाइक अहिले यहाँ त मैले केही पनि हालिनँ, किन भन्दाखेरि ल कार्ड डिटेलहरू हाल्ने भयो भने हालिदिन्छु, तर यो पुरै ब्ल्याङ्क देखिरहन्छ, त्यही भएर म यो अहिले चाहिँ डिटेल्स हाल्दिनँ है। तपाईँहरूले हाल्दा हुन्छ। यहाँ तपाईँको कार्ड नम्बर हाल्नु, अनि त्यहाँ मन्थ हालिदिनु, अनि यो सिबिसी कोड हाल्नु र सिबिसी कोड हालिदिएपछि तपाईँले यहाँनिर आफ्नो नाम लेखिदिनु अनि बिलिङ एड्रेस राख्नु, नेपालको कुनै लोकेसनको राखिदिनु, तपाईँ जहाँनिर हुनुहुन्छ त्यहीँको बिलिङ एड्रेस राखिदिनु। अनि त्यसपछि तपाईँले गुगलको सब्सक्रिप्सन लिन सक्नुहुन्छ है त फ्रीमा। बुझ्नुभयो है? I guess सबैले बुझ्नुभयो होला है।
एकचोटि दोहोऱ्याउ, यो सिबिसी भनेको चाहिँ कुन नम्बर हाल्ने हो?
तपाईँको ब्याङ्कले दिएको छ नि, जस्तै यो कार्ड नम्बर त तपाईँको पर्खिनु ल, म एउटा डेमो कार्ड देखाउँछु।
एकपटक फेरि भनिदिनु न है सुरुबाट एकपटक सर।
ओके ओके, पर्खिनु न, म कार्ड देखाउँछु, कार्ड देखाएपछि तपाईँहरूले बुझ्नुहुन्छ है त। सो यो कार्ड चाहिँ तपाईँहरूले पाउनु भएको छैन, I guess सबैले तपाईँहरूले पाउनु भएको छैन होइन। तपाईँहरूको मेलमा आएको होला, मेलमा यसरी कार्ड नम्बर यसरी प्रोभाइड गरेको होला उनीहरूले होइन। उनीहरूले यस्तै कार्ड नम्बर प्रोभाइड गरेको हुन्छ, 1 2 3 4 5 6 4 4 4 4 यतिवटा पठा हुन्छ, यति नम्बर भएको पठा हुन्छ। अनि यता साइडमा तपाईँको डेटहरू पनि लेख्दा हुन्छ, एमएमएम अनि वाइवाई भन्ने डेटहरू दिएको हुन्छ। अब त्यसपछि तपाईँलाई यहाँनिर सिबिसी भनेर चाहिँ तपाईँको फोनमा म्यासेज आएको होला। सिबिसी भनेको चाहिँ लास्टको तिनवटा डिजिट हुन्छ क्या। अनि यो त भिजा कार्डमा काम गर्दैन है, तिनवटा कार्ड यो यस्तो नम्बर हुन्छ, तिनवटा नम्बर हुन्छ, त्यो नम्बर यहाँ हाल्नुपर्छ है त। बुझ्नुभयो है?
पैसाहरू त काट्दैन है?
पैसा काट्दैन है, पैसा काट्दैन, ढुक्क हुनु। फेरि अनि लास्टमा चाहिँ उतै गर्नुपर्छ नि है, लास्टमा यसलाई फेरि 1 मन्थ हुनुभन्दा अगाडि नै क्यान्सल गर्नुपर्छ है। म यहाँ गरिदिन्थेँ पर्खिनु, त्यसो भए म यसमा गर्छु होइन, तपाईँहरू एकचोटि म यो स्क्रिन चाहिँ सेयर गर्दिनँ नि त, हुन्छ है? हुन्छ है। म
हुन्छ, एकछिन सेयर नगर्नु, तपाईँले गरेर अनि देखाउनु न।
ओके, म
एक महिनामा नगर्दाखेरि एक महिना पछि चाहिँ काट्ने हो र फेरि?
हजुर, अनि एक मिनट।
होइन, त्यो उहाँको प्राइभेसी हो क्या।
यो मैले त्यो देखाउँदाखेरि अब दसैँ मेरै कार्ड नम्बरहरू तपाईँहरूले
होइन, मैले मेरो आफ्नै डलर कार्ड नम्बर हाल्न लागेको हो क्या, फेरि पछि पैसा काट्दै भने किन हाल्नु?
ए, बताइदिनुहुन्छ अरे उहाँले फेरिबाट, मलाई नि त म नि त्यहीँ अड्केको छु।
म फेरि भनिदिन्छु, पहिला एकछिन चाहिँ वेट गर्नु ल। म तपाईँहरूलाई एकछिन यो स्क्रिन सेयर चाहिँ मैले गरिनँ, किन भन्दाखेरि हाम्रो कार्ड हुन्छ नि त प्राइभेसी, त्यही भएर है। त्यो चाहिँ म प्राइभेसीको सामुन्ने गर्दैन हो, त्यही भएर म अर्को स्क्रिन सेयर गरेर राख्छु यतिन्जेलसम्म। Just master account information. Okay, so where is my card number? Sasmin, please यो कुरामा चाहिँ अलि उ गर है, अलिकति बी रेडी। एकछिन ल, मेरो पनि यहाँनिर ट्याक्क हेर्नै पर्ने हुन्छ कता छ भनेर। मैले सेभ त गरेको थिएँ। स्टार्ट, ओके, भेटेँ मैले।
विपिन सर, त्यो ब्याङ्कले म्यासेजमा नम्बर चाहिँ दिएको थियो, डिलिट पो भएछ त।
अब त्यसो भए त तपाईँको धोका दिए, अब तपाईँलाई डिलिट त गर्नु हुँदैन थियो सर, गाह्रो पऱ्यो त है।
अब के गर्नु त्यसलाई चाहिँ रिकभर?
अब भोलि जाने ब्याङ्कमा गएर उ गर्ने है, भोलि गएर टक्क ब्याङ्कमा गएर एकचोटि गर्नु न, हुन्छ, केही फरक पर्दैन। एकछिन मैले यहाँ मेरो भरिसकेँ डिटेलहरू। 45900। Okay, I think that will be good. Save गरौँ। Oh shit, I got, I think मैले wrong series. Okay, अब चाहिँ म स्क्रिन सेयर गर्छु है त। तपाईँहरूले त्यहाँ कार्डको डिटेल्सहरू हालिसकेपछि तपाईँले के देख्नुहुन्छ भन्दाखेरि एउटा यहाँ यस्तो खाले म्यासेज देख्नुहुन्छ, जुन म तपाईँलाई देखाउन लागिरहेको छु। सो ओके, तपाईँहरूले कार्डको डिटेल हालिसकेपछि तपाईँको यसरी आउँछ है। Starting today 1 month free trial starting August 29, 2025, $19 चाहिँ अब अर्को महिनादेखि काट्छ, त्यसलाई म क्यान्सल गर्न पनि सिकाउँछु है त। जस्ट अब त्यसपछि यहाँसम्म पुग्नुभयो नि है, I guess सबैजना पुग्नुभयो होला है।
छैन नि सर पुगेको, एकचोटि यो गुगल एआई प्रो र गुगल एआई अल्ट्रामा नि कन्फ्युज भएँ म।
ओके, म फेरि सिकाइदिन्छु, केही छैन। यो आउँछ तपाईँको यहाँ हाम्रो एउटा लिङ्क क्लिक गर्ने बित्तिकै तपाईँ यस्तो डासबोर्डमा आउनुहुन्छ, जहाँनिर चाहिँ गुगल एआई प्रो एक महिनाको लागि तपाईँलाई फ्रीमा दिइरहेछ। अनि त्यसपछि गेट गुगल एआई प्रो भन्नेमा क्लिक गर्नु र त्यसपछि एग्रीमा क्लिक गर्नु र यो एग्रीमा क्लिक गरेपछि तपाईँले यस्तो घुमिरहेको देख्नुहुन्छ र घुमिरहेको देखेपछि तपाईँलाई चाहिँ यहाँ मेरो अलरेडी हालिसकेको छु मेरो भिजा कार्डको डिटेल्सहरू, त्यही भएर मेरो त्यो डाइरेक्ट देखायो है। नत्र तपाईँले चाहिँ भिजा कार्डको डिटेल्स हाल्नुपर्छ है। अनि त्यहाँनिर तपाईँको एमएमएम वाइवाइवाई हालेपछि तपाईँको सबै थोक मिल्छ है। बुझ्नुभयो है?
भिजा कार्ड नभएको खुल्दैन सर।
सरी, भिजा कार्ड नभएकोलाई म तपाईँहरूलाई हेल्प गर्न चाहन्छु, त्यसको लागि प्लिज मलाई कन्ट्याक्ट गर्नु होला, म तपाईँलाई हाम्रो टिममा राखिदिन्छु। त्यसको लागि न्युली युएसको बेसको एकाउन्ट चाहिन्छ होइन, फ्यामिली मेम्बरमा राख्नलाई, अनि त्यहाँबाट तपाईँले एक्सेस गर्न सक्नुहुन्छ है। नत्र म एउटा कुरा चाहिँ के गरिदिन्छु भन्दाखेरि तपाईँहरू धेरैजना यति धेरै यहाँनिर भएको हामी 30जना मध्येमा 30जना जति सबैजना लर्निङमा हुनुहुन्छ, म केही गर्छु भन्ने आँट उ गर्नुभएको छ। त्यही भएर म तपाईँहरूलाई चाहिँ के गर्छु भन्दाखेरि तपाईँहरू एकजनालाई भन्दा नि म एउटा ऱ्यान्डमली एउटा जिमेल एकाउन्ट बनाएर तपाईँहरूलाई दिन्छु, तर त्यो जिमेल एकाउन्टको पासवर्ड कसैले चेन्ज गर्नु भएन। मैले पहिले प्रमिस गरे अनुसार म त्यो प्रोभाइड गरिदिन्छु है त।
हुन्छ हुन्छ।
ओके, अब त्यसपछि के गर्नु भन्दाखेरि यो गुगल एआई प्रो 2 टेराबाइट भनेर आउँछ।
हुन्छ सर।
जस्ट अब तपाईँले हालिसक्नुभयो होला डिटेल्सहरू र हाल्नु भएको छैन भने प्लिज एकचोटि हाम्रो युट्युब च्यानलबाट गरेर हेर्दा नै हुन्छ भिडियो। अब त्यसपछि सब्सक्राइबमा क्लिक गर्नु र त्यसपछि अब यसले चाहिँ टक्क लाएर हेर्नु ल, मेरो पनि कार्ड डिक्लाइन गरिदियो अहिले ट्याक्क लाएर होइन, मैले सिबिसी कोड रङ हालेको थिएँ त्यही भएर डिक्लाइन गरिदियो र इरर आयो। अब यस्तो इरर तपाईँहरूमा आएको छ भने तपाईँको कार्डको डिटेल मिलेन भनेर बुझ्नु है। त्यो कार्डको डिटेल तपाईँले हाल्नु भएको थियो नि, लाइक तपाईँले यो कार्डको डिटेल हालेको कुराहरू मिलेन। अब यसलाई चेन्ज गर्न फेरि अब तपाईँले के गर्नु भन्दाखेरि pay.google.com मा जानु।
I think मैले कार्डको डिटेलै रङ हाल्दै जस्तो छ। ओके, योमा गएपछि तपाईँले यता साइडमा के गर्नु भन्दा पेमेन्ट मेथड हुन्छ हो, यसमा मेरो आइसकेको छ। यो पेमेन्ट मेथडमा यसरी क्लिक गर्नु र त्यसपछि यसलाई चाहिँ अब रिमुभ गरिदिन्छु म फेरि होइन, अनि रिमुभ गरेर फेरि एकचोटि हाल्छु है त। ओके, अब त्यसपछि एड पेमेन्ट मेथडमा क्लिक गर्नु, न त तपाईँले यहाँबाट डाइरेक्ट wallet.com यसमा गएर हाल्दा नि हुन्छ है, wallet.google.com। Ashwin, यो लिङ्क तिमीलाई मैले पठाइदिएको छु, प्लिज फरवर्ड गरिदिउ न है। है अश्विन, यसमा जानु र यसमा गएपछि तपाईँको यहाँनिर कार्ड नम्बर हाल्नु र यो चाहिँ MMMYY भनेको तपाईँको डेट अफ बर्थ र ऊ हाल्नु, अनि त्यसपछि सिबिसी हाल्नु है त। ओके, म हाल्छु अनि त्यसपछि तपाईँलाई म भनिहाल्छु है त। त्यसको लागि मैले फेरि एकचोटि स्क्रिन अफै गर्नुपर्ने हुन्छ, sorry for that. So okay, okay, मेरो त्यो पेमेन्ट मेथड एड भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब त्यो यसले पेमेन्ट लिन्छ है त। अब त्यही अघिकै पेजमा क्लिक गर्नु अनि त्यसपछि तपाईँ यस्तो एउटा पेजमा आउनुहुन्छ लाइक अघिको जस्तै, अनि त्यसपछि गेट अ गुगल एआई प्रोमा क्लिक गर्नु अनि त्यसपछि एग्रीमा क्लिक गर्नु र एग्रीमा क्लिक गरिसकेपछि तपाईँले अब एकछिन लोड हुन्छ यसरी नै, अनि त्यसपछि यो कार्ड देखाउँछ तपाईँको, अनि सब्सक्राइबमा क्लिक गर्नु र त्यति गरेपछि तपाईँको पेमेन्ट चाहिँ अब चाहिँ सक्सेस हुन्छ है। तपाईँको भिजा कार्डको डिटेल्स रङ हाल्नुभयो भने हुँदैन। यो कारण decline checker card select different payment. मेरो ए यस्तो हो, यसमा चाहिँ किन डिक्लाइन गर्यो भन्दाखेरि मेरो कार्ड अलरेडी गुगलको अर्को एकाउन्टमा युज भएको छ, त्यही भएर यसरी डिक्लाइन गरे है त, त्यही भएर हो। अहिले त मैले सबै इन्फर्मेसन राइटै हानेको छु, त्यही भएर त्यो है। यति कुरा बुझ्नुभयो नि है? I think सबैजनाले बुझ्नुभयो होला है।
सरी, मेरोमा चाहिँ
बुझियो सर, मेरो सब्सक्राइब पनि भयो।
भयो तपाईँको?
भयो सर, भयो।
ओ त या नाइस। स्क्रिनसट पठाइदिनु न, अरूले नि हेल्प गर्न सक्छन्। मेरो त्यो अलिकति प्रब्लम आयो त्यही भएर है। स्क्रिनसट पठाइदिँदाखेरि अरू साथीहरूलाई नि हेल्पफुल हुन्छ, किन भन्दाखेरि अरूलाई हेल्प गर्नु भनेको आफूलाई नै ऊ हुने हो कि। अब त्यसपछि भनेको मैले अलरेडी अब तपाईँहरूले चाहिँ अब आफ्नो वेबसाइटमा यसरी देख्नुहुन्छ नि त, गुगल प्रो भनेर देख्नुहुन्छ। यहाँ चाहिँ मेरो अलरेडी एउटा छ प्रो एकाउन्ट, ही प्रो भनेर देख्नुहुन्छ, which is AI भाइकै छ। अनि तपाईँहरू पनि यो चाहिँ मैले तपाईँहरूलाई दिन्छु, तर के छ भने कन्डिसन के छ भने you have to not change password है। सबैले पाउनुहुन्छ, एक्सेस गर्नु भएको छैन, सो सबैले पाउनुहुन्छ है, don't worry है त्यसको लागि। सो यहाँसम्म आउँदाखेरि कसैलाई केही प्रब्लम पर्यो?
सर यो सब्सक्राइब गर्ने हो सर यो?
हजुर हजुर हजुर, यहाँसम्म आउँदाखेरि I guess कसैलाई प्रब्लम परेको छैन होला। सो अब हाम्रो क्लास स्टार्ट गरौँ है त। सो आजको क्लासमा के थियो भन्दाखेरि आज चाहिँ हामीले सर्ट रिल एनिमेट भिडियो बनाउन लागिरहेको छौँ। सबैभन्दा सुरुमा हामीले पिकाबाट गर्थ्यौँ, तर मैले गुगल भिओ थ्रीबाट गर्न अहिले गरेँ, अनि त्यसपछि हामी पिकाबाट गर्छौँ है त। ओके, लास्टमा चाहिँ हामी फ्री टुल्सबाट गर्छौँ, जुन चाहिँको फ्री टुलै भनौँ न। ओके सर, रेडी हो, यत्तिको रेडी चाहिँ हुनुपर्छ है सबैजना। सो त्यसपछि अब तपाईँले के गर्नु भन्दाखेरि यहाँबाट तपाईँले भिडियो बनाउन सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईँले 3टा भिडियो दिनमा बनाउन सक्नुहुन्छ। अनि अर्को छ है, यदि तपाईँहरूसँग डलर कार्ड छैन भने नि तपाईँहरूले भिडियो बनाउन सक्नुहुन्छ है। आजको भिडियोमा म तपाईँलाई भन्छु, त्यही भएर स्टे ट्युन र आजको क्लास मिस गर्नुभयो भने don't worry, तपाईँले अब त्यो मैले दिन्छु एकाउन्ट दिन्छु मेरो भरोसा नि पर्नु परेन, किन भन्दाखेरि कसैको आश पर्नु भनेको ठुलो गल्ती हो अरे कि लाइफमा। त्यो कुरा चाहिँ मलाई एकजनाले भन्नुभएको थियो। त्यो त्यही भएर तपाईँलाई म त्यसको नि अल्टरनेटिभ दिन्छु, मेरो पनि अल्टरनेटिभ दिन्छु कि, त्यही भएर तपाईँले आजको क्लास चाहिँ मिस नगर्नु है। र त्यसपछि यहाँबाट चाहिँ सबैभन्दा सुरुमा एउटा भिडियो बनाऊँ, जस्ट लाइक यहाँ एड फोटोमा क्लिक गरेर तपाईँले फोटो एड गरेर पनि भिडियो बनाउन सक्नुहुन्छ। अहिलेको लागि चाहिँ मैले के भने एकजनाले भन्नु ल, यति डुइङ अ प्रिन्टिङ सर्भिसमा मलाई प्रिन्टिङ याद हुन्छ, a printing T-shirt in a printing shop, logo of AI with by, logo of AI with by है। सो यो भयो होइन, यसलाई कपी गरौँ। अब च्याट जिपिटीमा जाउँ। अब च्याट जिपिटीमा गएपछि तपाईँले के गर्नु भन्दाखेरि यसलाई यहाँनिर टक्क लाएर ओके, ल अफ गर्नु, टेम्पोरेरी च्याट खोल्छु। Act as a prompt engineer and rewrite this video prompt for Google Veo 3। अनि यसलाई यसरी प्रोभाइड गरौँ। सो ओके, मैले तपाईँहरूलाई पनि प्रोभाइड गरेको छु। अश्विन, तिमीलाई मैले पठाएको छु, प्लिज पठाइदिउ न है। के भयो? ओके, अब त्यसपछि चाहिँ तपाईँले यसलाई सेन्ड गर्नुपर्ने हुन्छ। यो प्रम्प्ट तपाईँहरूले नि पाउनुहुन्छ है, don't worry. र यसरी प्रम्प्ट दिन्छ गुगल भिओ 3को लागि। A close up T-shirt being printed inside the modern printing shop, the camera slowly zooms in on vibrant design automatic भनेर यसरी एउटा प्रम्प्ट दिएको छ। सो यो प्रम्प्ट नै तपाईँहरूले पाउनुहुन्छ, हाम्रो टिमले तपाईँहरूलाई पठाउनुहुन्छ है। सो don't worry. अब यही प्रम्प्टलाई हामी एकछिनको अहिलेको लागि कपी गर्छौँ। जो जसले गुगल भिओ 3 लिनुभएको छ प्लिज यही प्रम्प्ट युज गर्नु ल। अनि किन भन्दाखेरि सबैजनाले बुझ्नुहुन्छ नि त तपाईँले गरिरहनु भएको छ भनेर। सो त्यो प्रम्प्टलाई यसरी कपी गर्नु र तपाईँले हामीलाई वाट्सएपमा प्रोभाइड गरेका छौँ। र त्यसपछि यो भिडियो भन्नेमा क्लिक गर्नु ल। तपाईँहरू कतिले गुगल भिडियो 3 लिनु भएको छ, सो लिनुभएको जतिले चाहिँ यो भिडियो भन्नेमा क्लिक गर्नु। अब लिनु भएको छैन भने म तपाईँलाई एकछिनमा अल्टरनेटिभ मेथड नै सिकाउँछु, त्यही भएर एकछिन वेट गर्नु। किन भन्दाखेरि केही कुरा पाउनु छ भने एकछिन धारणा एकछिन वेट गर्नुपर्छ कि। अब त्यसपछि यो भिडियो भन्नेमा क्लिक गर्नु जो जसले लिनु भएको छ। अनि त्यसपछि यहाँनिर तपाईँले यो प्रम्प्ट प्रोभाइड गराएको छ हामीले वाट्सएपमा, त्यही प्रम्प्टलाई यहाँनिर पेस्ट गरिदिनु। र यो यता कमा कमा छ नि, यो कमा कमालाई हटाउनु र हटाइसकेपछि यसलाई अब यसरी सेन्ड गरिदिनु है। अब यसलाई यसरी सेन्ड गरिदिनु र सेन्ड गरेपछि यसले त्यो अब 1 देखि 2 मिनट लाग्छ हाम्रो भिडियो बनाउन, यसले भनिदिन्छ, यहीँनिर भनिदिन्छ 1 देखि 2 मिनट लाग्छ तिम्रो भिडियो बनाउन भनेर भनिदिन्छ। त्यति बेलासम्म तपाईँहरूलाई म पठाउन अश्विन, त्यो पठाइदियो अर्को क्लोजअपवाला नि, यो प्रम्प्ट पठाइदियो त सबैलाई, यो प्रम्प्ट पठाइदियो, किनभने सबैजनाले यही युज गर्नुभयो भने रिजल्ट सबैको राम्रो आउँछ नि त। ओके, अब यो भइहाल्यो। अब यति गरेपछि चाहिँ अब अर्को के गर्ने भन्दाखेरि अर्को अब जो जसले यो tools available like dollar card बनाउनु भएन त्यसको don't worry. सबैजनाले के गर्नु, डलर कार्ड नबनाउनेहरूले विक्स गुगल भनेर सर्च गर्नु। म यो लिङ्क हाम्रो अश्विन ब्रोदरलाई सबभन्दा सुरुमा पठाइदिन्छु। एकछिन म तपाईँहरूलाई यो लिङ्क पठाइसकेपछि मात्रै म भन्छु है त। अश्विन, यो लिङ्क सबैलाई सेयर गरिदेऊ त। अश्विन, यो लिङ्क सबैलाई सेयर गरिदेऊ है। So are you guys ready for free? फ्रीको लागि रेडी हुनुहुन्छ?
Yes sir.
Okay, so मैले लिङ्क पठाइदिइसकेको छु, लिङ्क पठाइदिइसकेको छु, सबैजनाले त्यो लिङ्क चाहिँ क्लिक गर्नु न है। सो I guess सबैजनाले क्लिक गर्नुभयो होला, हाम्रो वाट्सएपमा पठाइदिइसक्नु भएको छ हाम्रो साथीले। अब जस्ट यसमा क्लिक गर्नु र तपाईँले चाहिँ यही लिङ्कमा क्लिक गर्नुहुन्छ र तपाईँहरूले चाहिँ अब यो क्रिएट सम म्याजिक भनेर आउँछ, सबभन्दा सुरुमा साइन इन गर्नुपर्ने हुन्छ। र अहिलेको लागि मैले यो ifa2@asu.eduमा चाहिँ मेरो प्रिमियम छ र bipinbudathoki850@gmail.comमा प्रिमियम छैन, त्यही भएर अब म प्रिमियम नभएको युज गर्छु है। यो प्रिमियम भएको युज गऱ्यो भने तपाईँहरूले फ्री नै होइन रहेछ भनेर सोध्नुहुन्छ, त्यही भएर म प्रिमियम नभएको युज गरिरहेको छु। जस्ट bipinbudathoki850मा क्लिक गरेँ, तपाईँ पनि आफ्नो इमेल एकाउन्टमा क्लिक गर्नु र त्यसपछि sign in with different account भनेर एकचोटि यसरी प्रब्लम आउँछ। अनि फेरि यसलाई साइन इन विथ गुगल गर्नु र त्यसपछि यो bipinbudathoki850 इमेललाई क्लिक गरेँ, किन भन्दाखेरि यो अलरेडी प्रिमियम छैन, त्यही भएर हो। र त्यसपछि तपाईँको यसरी लगइन हुन्छ र यसलाई क्लिक गरिदिनु र नेक्स्टमा क्लिक गर्नु र यसलाई यसरी रिड गरे जस्तो गर्नु। अनि त्यसपछि कन्टिन्यूमा क्लिक गर्नु। कन्टिन्यूमा क्लिक गरेपछि क्रिएट सम म्याजिक भनेर आएको छ, यसमा इन्टर टुल भनेर क्लिक गर्नु र इन्टर टुल भनेर क्लिक गरिसकेपछि जस्ट इमेजिन तपाईँले खुलिसक्नु भएको छ। अनि यहाँ तपाईँले चाहिँ अलमोस्ट ओ नो सेट, मैले यो एकाउन्ट युज गरिसकेको छु, त्यही भएर मेरो यहाँ 0 एआई क्रेडिट आयो। सो कसैले यहाँसम्म प्रोसेस गरेर यहाँ कति कति क्रेडिट आएको छ एकचोटि भनिदिनु न सबैलाई। सोन ब्रदर, तिमीले कति?
1000 credit छ। 1000 AI credit.
तिमीले प्रिमियम लिएको छ हो?
त्यो अघि नको वाला हो।
मेरो जेरो क्रेडिट आयो सर।
प्रिमियम लिएको छ कि नै युवराज ब्रदर?
होइन, भर्खर डलर कार्ड हालेको थिएँ, त्यही भएर वान मन्थको फ्री प्रिमियम आयो कि।
ए ओके ओके। सोहन प्रजापति जिरो नै आयो?
जिरो आयो सर, जिरो जिरो। हजुर हजुर।
ओ सेट, जिरो त आउँदैन थियो यार मेरोमा नि, 80सम्म दियो, 80सम्म दिइरहेको थियो।
सर यो कहाँनिर देखाउँछ?
पर्खलाई फेरि यति इमेज।
डलर कार्ड हाल्दा सर कहाँनिरबाट देखाउँछ यो?
ए जिरो आयो नि, जिरो आयो नि बन्दो रहेछ है, जिरो आयो नि बनिरहेछ है, जिरो आयो नि बन्दो रहेछ। So okay, जिरो आयो नि बन्दो रहेछ। मैले अस्ति युज गरे जस्तो लागेको थियो मलाई। पर्ख ल, एउटा यो इमेज बनोस् अनि त्यसपछि हामी फेरि डिस्कस गर्छौँ है त। औ बन्द रहेछ। Okay okay, it will work है त, it will works. So अब सबैभन्दा सुरुमा चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ तपाईँले पहिला सुरुमा इमेज बनाउने हो, अनि इमेज बनाइसकेपछि यसलाई चाहिँ एनिमेट गर्ने हो क्या, इमेजलाई एनिमेट गर्ने हो, भिडियो बनाउने हो। र यसमा चाहिँ भोइसहरू आउँदैन है। र अब जस्ट लाइक अब हामीले त अहिले के बनाइरहेको छौँ भन्दाखेरि closeup T-shirt printing inside modern printing shop भनेर भनेको छौँ। अब यही प्रम्प्ट लगेर मैले टक्क लाएर कपी गरेर यो विक्समा लगेर यसरी हालिदिएँ भने यसले एउटा फोटो बनाउँछ। जस्ट एकछिन वेट गर्नु, यसले एउटा फोटो बनाइदिइरहेको छ। ओके, यसले चाहिँ टक्क लाएर एउटा यो फोटो बनाइदिइसकेको छ है त, एआई विथ भाइ भनेर लेखेको फोटो बनाएको छ। अब यो बनाइदिइसकेपछि अब यसलाई हामीलाई त भिडियोमा चाहियो, हामीलाई फोटो चाहिएन, त्यही भएर अब के गर्छौँ, एनिमेट भन्नेमा क्लिक गर्छौँ। र एनिमेट भन्नेमा चाहिँ यहाँ क्रेडिट दिएको होला है, तपाईँहरूकोमा एनिमेट भन्नेमा क्रेडिट दिएको होला I guess. र त्यसपछि अब यसलाई एनिमेसनको लागि देऊ भनेर गुगललाई भन्छौँ। अब Google, can you provide same prompt for animation for Google Wix भनेर लेख्छौँ हामी यहाँ। र यति लेखिसकेपछि अब यसले चाहिँ के गर्छ भन्दाखेरि यसले एनिमेसन स्टाइलको लागि उसले प्रम्प्ट लेखिदिन्छ।
सर एनिमेटको अप्सनै देखेन मैले त।
छ एनिमेटको अप्सन म देखाउँछु है त। फेरि यो यता साइडमा एनिमेट भनेर देखिरहनु भएको छ नि, यता साइडमा एनिमेट भनेर देखिरहनु भएको छ, यसमा क्लिक गर्नु। एनिमेटमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर आफ्नो एनिमेसन लेख्नुपर्ने हुन्छ। त्यही पनि मैले च्याट जिपिटीमा भने can you provide same prompt for animation for Google विक्सको लागि मलाई प्रोभाइड गरिदिऊ भनेर भने र उसले ट्याक्क लाएर यसरी प्रोभाइड गरिदियो। र यसलाई मैले कपी गरेँ र कपी गरिसकेपछि यहाँनिर टक्क लाएर पेस्ट गरेँ र पेस्ट गरिसकेपछि यसलाई सेन्ड गरेँ र अब चाहिँ हाम्रो भिडियो बनिरहेको छ है। अनि यो प्रम्प्ट तपाईँ
यो प्रम्प्ट पनि हालिदिनु न ल सर।
ओके, हाम्रो प्रम्प्ट हालिदिइसकेको छु मैले अश्विन भाइलाई, अश्विन भाइले हालिदिँदैछ है एकछिन। I guess prompt हालिदिइसक्नु भएको छ। सो हाम्रो भिडियो बनिरहेको छ है। ओके, सो हाम्रो भिडियो चाहिँ अब यता साइडमा यो बनिरहेको छ, यो 32% भयो, क्राफ्ट भयो है। त्यति बेलासम्म हामी अर्को भिडियो हेरौँ है त। ओके, यो भिडियो is ready भनेर आएको छ र तपाईँले यसलाई हेरौँ है त।
Hello hello.
देख्न सक्नुहुन्छ है, साउन्ड नि राम्रो आएको छ है।
हजुर हजुर हजुर।
साउन्ड आएको छ कि नै?
छैन छैन, साउन्ड आएको छैन।
आएको छैन?
छैन साउन्ड।
साउन्ड छैन हो? ओके, साउन्ड चाहिँ के भएर न I don't know. पर्खिनु ल, म डाउनलोड गरिसकेको छु, म डाउनलोड गरेपछि प्ले गर्छु है त। जस्ट एक सेकेन्ड है।
फेरि एनिमेट गरेपछि के गर्ने थियो अरे सर?
एनिमेट गरेपछि प्रम्प्ट हाल्ने, पर्खिनु ल, म एकचोटि यो भिडियो देखाउँछु, त्यसपछि कुरा गरौँ है त। डाउनलोडमा गएपछि यस्तो गरौँ, गुगल क्रोममा जाउँ, न्यू ट्याब, त्यसपछि यहाँ यसरी पेस्ट हाल्नु। ओके, अनि स्क्रिन सेयर गरौँ यता साइडको। ओके, हाम्रो स्क्रिन सेयर भयो होला I guess भिडियोवाला। सो भिडियोवाला हेरौँ है त। यो अहिले भर्खर गुगल भिओ 3ले बनाएको है, देख्नुभयो नि, गुगल भिओ 3ले क्या राम्रो बनाइदिएको छ। I think sound नै आएको छ होला योपालि होइन। सो यो गुगल भिओ 3ले बनायो, एकचोटि फेरि हेरौँ। देख्नुभयो होला I guess होइन। सो यो भइहाल्यो एउटा भिडियो बनाउने हाम्रो गुगल भिओ 3 भएर। अब हामी फ्री भिडियो बनाउनेतिर थियौँ है। सो मेरो फेरि स्क्रिन सेयर भयो। ओके, फ्री भिडियो बनाउनेमा अब wixlab.google.com जाउँ। अब
सर हाम्रोमा त फोटो मात्र आयो त सर, भिडियो त आएन।
फोटो मात्रै आएपछि तपाईँले एनिमेसन एनिमेट भन्ने छ, त्यसमा क्लिक गर्नु ल। अब त्यसपछि त्यो अब हाम्रो भिडियो बनिसकेको छ है। यता साइडमा हेर्नुहुन्छ भने यसले भिडियो यहाँ 0.08 सेकेन्डको भिडियो बनाएको छ। अनि यसमा चाहिँ एउटा तपाईँलाई दुर्भाग्य के छ भन्दाखेरि यहाँनिर चाहिँ तपाईँको साउन्ड चाहिँ आउँदैन, त्यही भएर एउटा प्रब्लम त्यो छ है। अब जस्ट यसलाई प्ले गरौँ है त। देख्न सकिन्छ एआई विथ भाइ भनेर आएको छ, अनि यहाँनिर रोबोटहरू हिँडिरहेको जस्तो देखिरहेको छ है त। एआई विथ भाइको लागि बनेको। अब यसले नि
हजुर, मेरो पनि ठ्याक्कै यस्तै बन्यो हजुर।
हो, त्यही हो, हामीले प्रम्प्ट एउटै युज गरेको छ। यहाँनिर तपाईँले यहाँ प्रम्प्ट पढ्नुभयो भने प्रम्प्टमा त्यही भनेको छ कि character cartoon style printing machine भनेर भनेको छ, त्यही भएर यस्तो प्रम्प्ट आएको है, यस्तो रिजल्ट आएको हो। सो तपाईँले गर्न सक्नुहुन्छ, यो एउटा फ्री भयो। अब तपाईँलाई अर्को यति आजको यो यहाँसम्म आउँदाखेरि डलर कार्ड नभए भने तपाईँहरूले बुझिरहनु भएको छ, मलाई लाग्छ I guess सबैजनाले बुझिरहनु भएको छ है। सो डलर कार्ड, अब एकछिन डलर कार्ड हुनेको लागि एउटा फाइदाको कुरा भन्छु। गुगल भिओ 3बाट जम्मा दिनमा 3टा मात्रै भिडियो बनाउन मिल्छ। अब अर्को तरिका चाहिँ के छ भन्दाखेरि गुगलकै फ्लो भन्ने छ कि, यो चाहिँ कतिलाई थाहा छैन होला, फ्लो भन्ने छ। फ्लो गुगल भनेर सर्च गर्नुपर्छ होइन, फ्लो भनेर सर्च गर्नु अनि यो अगाडि लिङ्क आउँछ। सो हाम्रो यो लिङ्क चाहिँ तपाईँले हाम्रो लिङ्क यो I think अश्विनलाई मैले पठाइदिइसकेको छु। सो अश्विनले पठाइदिनुहुन्छ र अश्विनले त्यो लिङ्क पठाउन्जेलसम्म म एकछिन वेट गर्छु। र तपाईँ चाहिँ यस्तो खाले एउटा ड्यासबोर्डमा आउनुहुन्छ, labs.google.com भनेर आउनुहुन्छ है, यस्तो खाले पेजमा आउनुहुन्छ है सबैजना। अश्विन लिङ्क सेयर गरिदेऊ न है। सोन पण्डित ब्रोदरले भिडियो बनाउनु भएको रहेछ, सो that's good है, ठिक छ। सो अश्विन ब्रोदरले हाम्रो लिङ्क पठाइसक्नु भयो र लिङ्कमा चाहिँ सबैजना यस्तो खाले एउटा आउँछ। अब त्यसपछि चाहिँ जस्ट क्रिएट विथ फ्लोमा क्लिक गर्नु र यहाँ चाहिँ तपाईँको प्रिमियम एकाउन्ट चाहिन्छ है, सुरुमै भनिदिन्छु। र गेट स्टार्टमा क्लिक गर्नु, you must be a Google AI subscribe to generate भनेर भनेको छ। अब त्यही भएर यसलाई म के गर्छु भन्दाखेरि साइन आउट गरेर म अर्को एकाउन्ट हाल्छु है त। सो साइन आउट गरौँ र साइन इन विथ गुगलमा क्लिक गरौँ र त्यसपछि यहाँनिर साइन इन गरौँ। तपाईँहरूकोमा चाहिँ साइन इनवाला अप्सन आयो होला है। र त्यसपछि मेरो प्रिमियम भएको एकाउन्टमा मैले क्लिक गरेँ र क्लिक गरिसकेपछि तपाईँले यस्तो देख्नुहुन्छ है, lab.google.fx भनेर देख्नुहुन्छ। अब तपाईँले यहाँबाट विक्स पनि युज गर्न सक्नुहुन्छ र जस्तै यो विक्समा गयो भने तपाईँले क्रेडिट नै पाउनुहुन्छ। र अहिलेको लागि चाहिँ हामी फ्लो भन्ने छ, यो फ्लो भन्नेमा चाहिँ जानु, लन्च अफ फ्लोमा क्लिक गर्नु र क्लिक गरिसकेपछि तपाईँ अब यस्तो एउटा डासबोर्डमा आउनुहुन्छ जुन चाहिँ लोडिङ भइरहेको छ। त्यति बेलासम्म हामी विक्स हेरौँ। विक्समा जस्ट इन्टर टुलमा क्लिक गर्नुभयो भने तपाईँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यहाँनिर क्रेडिट पाउनुहुन्छ, जुन चाहिँ I think 1000 credit पाउनुहुन्छ, जुन चाहिँ मैले 100 क्रेडिट सकाइसकेको छु। सो 1000 एआई क्रेडिट पाउनुहुन्छ है। सो यो भइहाल्यो। र यहाँबाट चाहिँ तपाईँले यस्तो खाले भिडियो बनाउन सक्नुहुन्छ। पहिला भिडियो हेरौँ अनि त्यसपछि हामी कुरा गर्छौँ है त। जस्ट यो एउटा भिडियो थियो, हामीले एड बनाएर हालेको थियौँ नि, I think कतिजनाले हेर्नु भएको थियो टिकटकमा। सो म देखाइदिन्छु है त। सो यहाँबाट हामीले एउटा भिडियो बनाएको थियौँ, हेर्न सक्नुहुन्छ। एउटा मान्छेले यसरी गरेको थियो अनि एउटाले अब यस्तो उ गरिरहेको थियो। यहाँ चाहिँ थुप्रै सिनहरू क्रिएट गरेको थियौँ हामीले है यो बनाउँदाखेरि। अब तपाईँले नि यस्तै बनाउन सक्नुहुन्छ है। अब यो बनाउनु एकदमै इजी छ। तपाईँहरूको लागि एउटा एड नै मैले रेडी बनाएको थिएँ है त। सो एड नै देखाइदिन्छु। सो 50 जनाको लागि भनेर एउटा एड बनाएको थिएँ। यसमा चाहिँ साउन्ड आएन होला, किन भन्दाखेरि यो म्युट हुँदो रहेछ कि योबाट। ओके,
यो डलर कार्ड युज गरेर नि विपिन सर कति लामोसम्मको भिडियो बनाउन सकिन्छ? 4-5 मिनटको भिडियो।
यो डलर कार्ड बनाएर तपाईँले, म आफैले 8 मिनटसम्मको बनाएको छु। यो जति धेरै क्रेडिट भयो त्यति धेरै बनाउन सक्नुहुन्छ है। म सिकाउँछु, चिन्ता नलिनु न, म तपाईँलाई सिकाउँछु। अहिले यहीँ सिकाउँछु, किन भन्दाखेरि आज यो गुगल भिओ 3को क्लास हो अनि पिकाको पनि क्लास छ। एकछिनमा पिकाको त 10 मिनट लाग्छ। सो गुगल भिओ 3को सकाउँ न है पहिला। सो जो जसले प्रिमियम लिनु भएको छ त्यही भएर मैले डलर कार्ड बनाउनु भनेर आएको थिएँ, त्यही भएर मैले यो विक 3मा राखेको थिएँ कि यो कोर्स स्पेसली। अब त्यसपछि अब यहाँनिर तपाईँले प्रम्प्ट दिनुपर्ने हुन्छ र यसले त्यो अलमोस्ट जम्मा आउटपुटको एउटा आउटपुटको 20 क्रेडिट मात्रै लिन्छ। त्यही भएर 20 क्रेडिट भनेपछि तपाईँले एउटा 100 क्रेडिटबाट तपाईँले 5वटा भिडियो बनाउन पाउनुभयो र 5वटा भनेको 8 सेकेन्ड पर्यो ल, 8 सेकेन्ड भनेपछि हाम्रो कति पर्यो, 8 सेकेन्ड इन्टु 5वटा भिडियो भनेपछि 40 सेकेन्डको भनेको, 40 सेकेन्ड भनेको लगभग ठिकै हो। तपाईँले क्रेडिट लगभग यो फिल्मबाट तपाईँले धेरै भन्दिनँ म, तपाईँले 4 मिनटसम्मको भिडियो बनाउन सक्नुहुन्छ है। ओके, अब त्यसपछि चाहिँ अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर प्रम्प्ट लेख्नुपर्छ र प्रम्प्ट लेख्न हामी के युज गर्छौँ एकजनाले भनिदिउँ त।
Act as a prompt engineer.
Act as a prompt इन्जिनियरै use गर्छौँ है। सो जस्ट हाम्रो च्याट जिपिटीमा जाउँ र च्याट जिपिटीमा गएर अब यही act as a prompt engineer, अब चाहिँ के भन्छ, act as a prompt engineer and rewrite this prompt for के को लागि त, Rewrite this prompt for Google Veo 3 Influx Flow tool, sorry Flow tools भनेर लेख्नु। र यसपछि तपाईँले अब यहाँ के को लागि भिडियो बनाउने हो, लाइक हाम्रो अब भिडियो चाहिँ के को लागि बनाउँदैछौँ हामी अघिदेखि टी सर्ट प्रिन्टिङ सपको बनाउँदैछौँ, colourful T shirt printing shop with AI by cloth are printing with the real man भनेर यति लेखौँ है। र यसलाई चाहिँ यो प्रम्प्ट दिउँ र यो प्रम्प्ट चाहिँ म तपाईँले यसले दिइसकेपछि यो प्रम्प्ट प्रोभाइड गर्छु। जो जोसँग गुगल भिओ 3 छ प्लिज बनाउनु अनि सेयर गरिदिनु ल ग्रुपमा। र यसले लेखिदिँदैछ प्रम्प्ट है। अनि यो प्रम्प्टलाई हामी यस्तो कपी गर्छौँ र कपी गरेर तपाईँहरूले अस्ति नै पठाइदियो ल सबैजनालाई। वाउ, सुबन्जल सरले यो तपाईँ आफैले बनाउनु भएको हो? वाउ, दामी है। यतिको हो, यत्तिकै भन्नु चाहिँ I like it है रियली।
हजुर हजुर।
सो ठिक छ, यत्तिको तपाईँले राम्रो गर्न सक्नुहुन्छ है। यो भनेको तपाईँले थाहा छ तपाईँलाई यस्तो खाले भिडियो मकअप भिडियो भन्छ र यसलाई अलमोस्ट तपाईँको कति रुपियाँ लिन्छ एउटा उसले बनाउँदाखेरि तपाईँलाई थाहा छ? एउटाले यस्तो खाले भिडियो बनाउँदाखेरि तपाईँलाई लगभग I think 1500 भन्दा माथि नै लिन्छ र डलरमा चाहिँ अलि $35 भन्दा माथि दिन्छ है यस्तो खाले भिडियो बनाएको मात्रै। तपाईँले फ्रिलान्सिङमा काम गर्न सक्नुभयो आजदेखि।
हस्।
ओके, यो प्रम्प्ट चाहिँ तपाईँले त्यही भएर मैले भन्छु नि प्रम्प्ट चाहिँ राम्रो दिनु, प्रम्प्ट लेख्न सिक्नु भनेर अगाडिदेखि भनेको रिजन त्यही हो है। सो ठिक छ, तपाईँले अझै राम्रो गर्न सक्नुहुन्छ है। सो सन पण्डित ब्रदर प्लिज यसरी my website भनेर यहाँ नपठाइदियो कि अहिले ग्रुपमा है। अब त्यसपछि अब यो प्रम्प्टलाई हामी कपी गर्छौँ र कपी गरिसकेपछि जो जोसँग छ प्लिज यही स्टेप फलो गर्नु है। हाम्रो प्रम्प्ट पठाइसक्नु भएको छ र त्यसपछि यहाँ आएर टक्क लगाएर पेस्ट गर्नु र पेस्ट गरिसकेपछि सेन्ड गर्नु। र तपाईँले यहीँ भोइस ओभर पनि दिन सक्नुहुन्छ र भोइस ओभर दिनको लागि तपाईँले अर्कै भन्नुपर्छ, टेक्स्टको लागि भन्नुपर्छ र यसको लागि चाहिँ हामीले एउटा ऊ बनाउनुपर्छ जिपिटिच भन्ने मैले भनेको थिएँ नि, जिपिटिच अथवा I think मैले के भनेर भनेको थिएँ, जेमिनीको बारेमा एउटा भनेको थिएँ जस्तो लागेको थियो मैले, I guess मैले क्लासमा अलरेडी कभर गरिसकेको छु। सो हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि यसरी जेम्स बनाउन सक्छौँ यो गुगलको। सो यो भिओ 3 को लागि भयो, यहाँबाट चाहिँ तपाईँले साउन्डहरू लेखेको वाला बनाउन सक्नुहुन्छ क्या। सो यदि तपाईँहरूले लिनु भएको छ भन्दाखेरि यसको लिङ्क चाहिँ सेयर गर्न मिल्दैन जस्तो लाग्यो I guess होइन। सो के गर्न सकिन्छ भन्दाखेरि यसको फाइलहरू तपाईँहरूलाई प्रोभाइड गरिदिन चाहिँ हामीले मिल्छ है, त्यही म एकचोटि ट्राई गर्छु है त। सो हाम्रो भिडियो बनिरहेको छ, यता साइडमा फ्लोबाट बनिरहेको छ अनि यहाँबाट चाहिँ धेरै भिडियो बनाउन सकिन्छ। सो प्लिज तपाईँको प्रम्प्ट राम्रो दिएर भिडियो बनाउनु भयो भने त तपाईँको पैसा क्रेडिट बच्ने भयो है त, त्यही भएर त्यति चाहिँ गर्नु। र यहाँ चाहिँ धेरैजना लर्नर अनि बुझिरहनु भएको छ जस्तो लाग्यो आजको क्लास चाहिँ, किन भन्दाखेरि आजको क्लासमा चाहिँ अलिकति एडभान्स लेभलको थिएन नि त। सो नबुझ्नु भएको छ भने प्लिज अब क्वेसन गर्दा हुन्छ, एकछिन क्वेसन पिकअप गरौँ न है।
सर मेरोमा कन्टिन्यू नै भएन, के भयो होला?
के कन्टिन्यू भएन हजुरकोमा?
जुन त्यो फ्लोमा गइसकेपछि कन्टिन्यू गर्नु भन्नुभएको थियो नि, नेक्स्ट गरिसकेपछि त्यसपछि कन्टिन्यू नै भएन।
फ्लोमा गएपछि तपाईँको सब्सक्रिप्सन लिनुभयो कि नै?
खै त्यो थाहा भएन नि सर, लगेको छैन कि जस्तो लागिरहेछ।
सब्सक्रिप्सन लिनु भएको छ कि नै गुगलको?
छैन सर, लगेको छैन।
गुगलको सब्सक्रिप्सन लिनु भएको छैन भने त्यो हुँदैन है सर, त्यो गुगल भिओ 3 चाहिँ एक्सेस गर्न मिल्दैन है।
ए।
है। सो नाइस, सबैजनाले यत्तिको उ भएपछि चाहिँ मलाई नि पढाउन मन लाग्छ कि, किन भन्दाखेरि सबैजनाले उ गरिरहनु भएको छ नि त। सो यो भिडियो बनिरहेको छ। अब यहीँ र तपाईँले अब यसलाई चाहिँ अलिकति अब हामीले चाहिँ टेक्स्ट बढाउनु पर्यो, लाइक मानौँ अब यो भिडियो चाहिँ अझै लामो बनाउनु पर्यो भने म तपाईँलाई सिकाउँछु, पहिला यो बनिसकोस् अनि त्यसपछि म तपाईँलाई सिकाउँछु त्यो अझै लामो क्यारी बनाउने भनेर है। सो यहाँसम्म आउँदाखेरि कसैलाई केही प्रब्लम त परेको छैन नि है? प्लिज खुलेर भन्दा हुन्छ है, किन भन्दाखेरि म तपाईँहरूको लागि कुरा सिकाउन आएको हो अनि तपाईँले नबोलेर इन्ट्रोभर्ट भएर चाहिँ गाह्रो हुन्छ तपाईँ आफूलाई।
तर डलर कार्ड नभएकोहरूलाई पनि यसो भनिराख्नु है, हामी पनि क्लास।
डलर कार्ड नभएकोहरूलाई म ट्राई गर्छु होइन, म सकेसम्म ट्राई गर्ने कोसिस गर्दछु। आज बेलुका म फ्री भयो भने तपाईँहरूलाई प्रोभाइड गरिदिन्छु नि है, एउटा इमेल एकाउन्ट प्रोभाइड गरिदिन्छु।
हुन्छ सर।
ओके।
सर, त्यो गुगलको सब्सक्रिप्सन कसरी लिने नि?
त्यो मैले अगाडि सिकाइसकेँ हजुर, ऊ हुनुभयो नि त अलिकति अगाडि नै मैले सिकाइसकेँ। मैले अगाडि सिकाएँ, फेरि यो रिपिट गऱ्यो भने क्लास चाहिँ कहाँ पुग्छ क्या सर, त्यही भएर है, सरी फर that.
हुन्छ सर, म रेकर्ड हेर्छु नि त भोलि।
हस् हुन्छ। सो ओके, I guess हाम्रो यो भिडियो बनिरहेको छ र यसले केही टाइम लिन्छ। सो I guess video बनिसकेको छ है त, तपाईँले देख्न सक्नुहुन्छ। अब त्यसपछि हेरौँ है त, जस्ट प्ले गरौँ। I guess okay या दामी है। यसरी यस्तो खाले तपाईँले देख्न सक्नुहुन्छ, त्यो रियल म्यानले गरेको छ। अनि हाम्रो यो प्रम्प्ट मिलेको छैन I guess, त्यही भएर राम्रो रिजल्ट आएको छैन है, त्यही भएर यस्तो राम्रो रिजल्ट आएको छैन। अब यही भिडियोलाई अब तपाईँले लामो बनाउन चाहिँ के गरी सक्नुहुन्छ भन्दाखेरि यो एड टु सिन भन्ने छ नि, सबैजनाकोमा आएको छ, जो जसले प्रिमियम लिनु भएको छ नि, आएको छ कि नै एकचोटि प्रिमियम लिनेहरूले भन्दा हुन्छ है, प्लिज भन्नु न एकचोटि, एकचोटि भनिदिनु न। वा दामी, युवराज सरले पनि दामी बनाउनु भएको रहेछ। सो I guess सबैजना पुरै पर्फेक्ट भइसक्नु भएको रहेछ है त प्रम्प्ट लेख्नलाई त, किन भन्दाखेरि मैले भन्दा राम्रो प्रम्प्ट लेख्नु भएको रहेछ है। That's specially good है, नाइस गुड। ओके है त, र यो प्रम्प्ट लेखेँ। अब त्यसपछि चाहिँ तपाईँहरू एकचोटि भनिदिनु न, यहाँ भनिदिनु न, प्रिमियम लिनु हुनेले यो एड टु सिन भनेर आएको छ कि नै? हेलो, सुनिरहनु भएको छ?
सुनिरहेको छु, लिनेले भनिदिउँ त, मेरो त छैन, म यतिकै हेरिरहेको छु।
एड भन्नेमा क्लिक गर्नु है, अनि एड टु सिन भन्नेमा क्लिक गरिसकेपछि तपाईँ अब यस्तो एउटा डासबोर्डमा आउनुहुन्छ। यहाँबाट चाहिँ तपाईँले यो यता साइडमा क्लिक गर्नु, अनि यहाँबाट तपाईँले चाहिँ अरू पनि भिडियो थप्दै जानुहुन्छ क्या, थप्दै जानु मिल्छ है। युवराज ब्रदरको के ए सिन भनेर आयो नि है,
कहाँबाट रहेछ खै देखिएन।
त्यो दुई तिनवटा भिडियो त्यसरी जोडिदिनुहोस् त सर, यसैलाई चाहिँ बनाएर एकचोटि कस्तो हुँदो रहेछ हेरौँ त।
जोडिन्छ, पर्खिन ल एकछिन जोडिने।
होइन, क्यारेक्टर चाहिँ फरक हुन्छ कि भनेर।
क्यारेक्टर त फरकै हुन्छ सर।
हो, त्यो हो भने गाह्रो भयो क्या, त्यो नै त्यसलाई त्यो नै हो नि।
हो क्यारेक्टर यो त, तर अब यो रियल्ली अब त्यो अब गुगलले फिक्स गर्छ। जस्तै विक्स टुल युज गऱ्यौँ भने चाहिँ हामीले आफ्नै एउटा फोटो युज गरेर, जस्तै यही यो मङ्की युज गऱ्यौँ भने यही मङ्कीको फोटो चाहिँ निकाल्न मिल्छ। त्यसको लागि सिडिङ भनेर हुन्छ, त्यो टपिक होइन, यो सिडिङ भन्ने हुन्छ। यो सिड गरेर कपी गरेर योबाट चाहिँ हामीले भिडियो बनाउन मिल्छ। र अस्ति मैले एउटा भिडियो बनाएको थिएँ नि सर, हाम्रो I think यहाँ मसँग प्रोजेक्ट होला I guess, छैन रहेछ यहाँ, यहाँनिर मसँग प्रोजेक्ट छ होला होइन। अरू प्रोजेक्टहरूमा चाहिँ मैले त्यही गुगल भिडियो 3 युज गरेर बनाएको थिएँ र यसमा चाहिँ सबै तपाईँले सबै त्यही गरेको थिएँ कि मैले त्यहाँबाट चाहिँ एउटै मान्छे कन्सिस्टेन्सीवाला बनाएको थिएँ। सो अब जस्तै यहाँनिर जो जसले यो रिमुभ फ्रम सिन भनेर आएको छ मेरोमा अहिले एड टु सिन भनेर आएको होला सबैजनाकोमा। यता साइडमा भिडियोको यता साइडमा क्लिक गर्नुभयो भने र त्यहाँ क्लिक गरेपछि तपाईँ एउटा यस्तो डासबोर्डमा आउनुहुन्छ क्या। सो पुग्नुभयो I guess, सबैहरू पुग्नुभयो होला है। न त एकचोटि हाम्रो रेकर्डेड भिडियो हेर्दा नि हुन्छ। यो एड टु सिन भन्नेमा क्लिक गर्नु र एड टु सिन भन्नेमा क्लिक गरेपछि अब तपाईँ एउटा यस्तोमा आउनुहुन्छ र यहाँ आइसकेपछि तपाईँले अब यहाँ
मेरोमा चाहिँ आएन त्यो, एड टु सिनै आएन खै।
आउँछ आउँछ आउँछ, एड टु सिन भनेर आउँछ है। यता साइडमा एकचोटि तपाईँको भिडियोमा क्लिक गर्नु अनि यता साइडमा एड टु सिन भनेर आउँछ कि हेर्नु त। ओके, म एकचोटि स्क्रिनसट पठाउँछु है त, सबैलाई सजिलो होस् न, जो जसले प्रिमियम लिनु भएको छ म एकचोटि स्क्रिनसट गरेर पठाउन कोसिस गर्छु है त। ओके,
त्यो माई लाइब्रेरीमा गएँ, त्यो मेरो भिडियो देखाए बनाएको भिडियो, त्यसमा क्लिक गर्दा कहीँ देखाउँदैन त्यो।
तपाईँले कहाँमा केबाट बनाइरहनु भएको छ? My library भन्ने त यो विक्समा होला I guess. एकछिन है, म तपाईँलाई स्क्रिनसट पठाइदिन्छु, स्क्रिनसट पठाइदिएपछि सजिलो हुन्छ कि। अश्विन, तिमीलाई मैले स्क्रिनसट पठाइदिएको छु, प्लिज त्यो स्क्रिनसट फरवर्ड गरिदेऊ न है। ओके अश्विन, एकचोटि त्यो स्क्रिनसट प्लिज फरवर्ड गर्न मिल्छ अनि प्लिज गरिदेऊ त।
एकछिन न, अश्विनले त्यो एड टु सिन भन्ने छ, यसको स्क्रिनसट पठाएको छु कि मैले तपाईँहरूकोमा त्यो यहाँबाट देखेन जस्तो लाग्यो, त्यही भएर कि। अब यो एड टु सिन भन्नेमा क्लिक गर्नु र यसमा क्लिक गरेपछि तपाईँ एउटा यस्तो ड्यासबोर्डमा आउनुहुन्छ जहाँ चाहिँ सिनहरू बिल्डअप गर्ने हो कि। र यो सिन बिल्डअप गरेपछि यसमा क्लिक गर्नु र यो प्लस आइकनमा क्लिक गर्नु र प्लस आइकनमा क्लिक गरेपछि एक्सटेन्ड टु भन्ने हुन्छ, यहाँ एक्सटेन्ड गर्न मिल्छ कि अब भिडियो चाहिँ। अब यहाँ पछि चाहिँ के होस् त, what's will happen next. अब यो पछि चाहिँ के गर्छ भन्दाखेरि you will wear this T-shirt भनेर राख्थ्यौँ है त, you will wear this T-shirt भनेर राख्थ्यौँ। अहिले मैले राम्रो प्रम्प्टिङ दिइनँ, प्रम्प्टिङ चाहिँ तपाईँले त्यही भएर गर्दा हुन्छ है त। प्रम्प्टिङ भन्यो भने फेरि तपाईँहरू झुक्किनुहुन्छ कि, त्यही भएर है you will wear this T-shirt now भनेर चाहिँ दिएँ र दिएपछि अब यो what should happen next भनेको छ नि त, त्यसपछि यो पछि चाहिँ अब यो आउँछ है भनेर भनेको क्या। अब त्यसपछि जस्ट यसलाई सेन्ड गर्नु र यसलाई सेन्ड गरिसकेपछि अब यसले भिडियो बनिरहेको छ है, यो 1% भइरहेको छ, सो एकछिन वेट गर्नुपर्छ है यसको लागि। सो यहाँबाट चाहिँ तपाईँले यस्तो गरेर चाहिँ तपाईँले ठुलो बनाउँदै बनाउँदै जाने हो है। सो जो जो अहिले जो जो जानु भइसक्यो, सो उनीहरूलाई त ब्याड न्युज छ, किन भन्दाखेरि हामी पिकाको बारेमा कुरा गरेकै छैन, मलाई थाहा थियो यस्तै हुन्छ भनेर। सो तपाईँहरू बसिरहनु है, पिकाको चाहिँ अब तपाईँले पिका युज गर्नु पनि तपाईँलाई आज सिकाउँदैछु, त्यही भएर यो गुगल भिओ 3 सक्ने बित्तिकै हामी पिकामा जान्छौँ है।
हुन्छ सर, हुन्छ।
मैले त
क्वेसन सोध्नु हजुर भन्नुहोस् न।
हजुरलाई एउटा
पर्सुन सर, हजुरको क्वेसन सोध्न मिल्छ, तर नेटको इस्यु छ जस्तो लाग्यो।
यो पठाएको थिएँ नि मैले।
नाइस, कुल है, कुल गाइज। उसले बनाएको नि, सोन पण्डित ब्रदरले बनाएको नि दामी छ है, ठिकै भने ठिक हो है। सो पर्सुन सर भन्नु न, हजुरको क्वेसन के थियो?
ल म भन्छु है त, मैले एउटा भिडियो पठाएको थिएँ नि मैले बिहान,
हजुर
हजुरले हेर्नुभयो? एउटा इन्डियन च्यानलको थियो नि।
पठाउनु भएको थियो, पठाउनु भएको थियो, I guess तपाईँले पठाउनु भएको, कसले पठाउनु भएको?
हो, अनि मैले निकाल्न खोजेको चाहिँ त्यो टाइपको के सर, होइन त्यो अब मान्छे पनि त्यस्तै एउटा त्यो हजुर
त्यो टाइपको लागि तपाईँले प्रम्प्टिङ राम्रोसँग गर्नु। त्यो टाइपको निकाल्नको लागि तपाईँले यो त्यो टाइपको मैले एउटा भिडियो हेरेको थिएँ, त्यो टाइपमा के के गरेको छ म भनिदिन्छु है। सबैभन्दा सुरुमा त्यसले विक्स टुल युज गरेर भिडियो बनाएको छ, हामीले त्यो विक्स फ्री टुल यो फ्लो युज गरेको छैन है, त्यसले विक्स टुल युज गरेको छ र त्यसले विक्स टुल युज गरेर इमेजलाई एनिमेट गरेको छ र एनिमेट सँगसँगै अब यसले के गरेको छ भन्दाखेरि हिजो हामीले सिकेको थियौँ टक्क लाएर भिडियोको लागि लिपसिङ गरेको छ।
हजुर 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 हजुर
भिडियोको साउन्ड त्यसले के गरेको छ भन्दाखेरि 11 ल्याब्समा गएर निकालेको छ, जुन चाहिँ उनीहरूले 11 ल्याब्समा गएर उनीहरूले एडिट गरेको छ क्या, त्यो साउन्डलाई उनीहरूले एडिट गरेर गरे हो।
हजुर हजुर
र मेरो त्यो आइपी प्रब्लम भएको छ, त्यसो मैले त्यो फिक्स गर्न लगाइरहेको छु। फिक्स गर्ने बित्तिकै तपाईँहरूलाई सिकाउँछु है त त्यो कुरा।
हजुर हजुर। ए हुन्छ हुन्छ हुन्छ। अनि त्यस पछाडि अर्को चाहिँ हाम्रो नेपालीले नै एउटा चाहिँ त्यो यस्तै यो सिक्न आउनु भनेर चाहिँ एउटा चाहिँ त्यो
त्यो भन्नु मैले सोधेँ, मेरै साथी हो, मेरै एउटा ऊ चाहिँ ट्रेनर साथी नै हुनुहुन्छ उहाँ पनि होइन। उहाँले चाहिँ के गर्न खोजिरहनु भएको रहेछ नि, कोर्स हाम्रो एआईमा भिडियो मात्रै सिकाउन लगाइरहनु भएको रहेछ। विदिन 2 मन्थ 2 आवर्सको लागि होला, I think 2 आवर्सदेखि 6 आवरको कोर्स हुन्छ उहाँको। सो त्यही छ,
होइन, 1 मन्थकै हो, हुन चाहिँ 1 मन्थकै हो,
1 मन्थकै छ।
1 मन्थकै छ। कता इटरी कतातिर रहेछ।
ए कति रहेछ सर,
मलाई त्यो हजुर
कति रहेछ प्राइस उहाँहरूको टेबलमा?
प्राइस 7,000 भन्नुहुन्थ्यो, 7,000 भन्नुहुन्थ्यो।
अश्विन सुनिरह है, 7000।
यस्तो उसले 7,000 बनायो भनेर होइन, अब हामीले पनि त्यो गर्नुपर्छ भने कि हामीले चाहिँ बेस्ट क्वालिटी, तपाईँहरूले चाहिँ यसरी कम्पिटेटिभ भएर चाहिँ यसरी जानुभयो नि, अनि बेस्ट उ गर्नुभयो नि, त्यो तपाईँलाई चाहिँ काउन्ट धेरै हुन्छ क्या, तपाईँको काउन्ट चाहिँ धेरै हुन्छ।
सर ठिक छ, त्यही भएर त मैले कम्युनिटी बनाएको छु त, वा एआई भाइ कम्युनिटी बनाएको छु त। I like sir.
एकदमै राम्रो।
अब मैले त के गरेको छु भन्दाखेरि तपाईँहरूलाई म रियल फिडब्याक भनिदिन्छु है। सो हाम्रो फर्स्ट ब्याच हामीले फ्रीमा स्टार्ट गरेका थियौँ, जो 15जना हुनुहुन्थ्यो, 15जनाले फ्रीमा कोर्स लिनुभयो र उनीहरूले पढ्नुभयो र पढेर जानुभयो।
हजुर
फर्स्ट ब्याचको कुरा नगरौँ, फर्स्ट ब्याच is very हाम्रो सक्सेसफुल ब्याच भनेको फर्स्ट ब्याच गयो। त्यहाँबाट हामीले पेड ब्याच सुरु गऱ्यौँ। पेड ब्याच पनि हामीले प्राइस डिस्कसनमा अश्विन भाइ र मेरो के भएको थियो भने डिस्कसन, दाइ यति नै राखौँ भनेर उसले अश्विनले भनिरहेको थियो, अरूले कम यति राखेको छ, हामी पनि यति राख्दा त हुन्छ, बरु 500जना भयो भने पढाऊँ भनेर भन्नुभएको थियो। र हामीले के डिसाइड गऱ्यौँ भन्दाखेरि नेपालमा अरूको जस्तो किन कम्पिटिटर बन्ने, हामी छोड्दैनौँ, हामी बरु अलिकति कममै पढाइदिउँ, बरु नेक्स्ट ब्याचमा अलिकति भयो बढाउँदै बढाउँदै जाउँ भनेर सोच्यौँ हामीले। अनि then we will decide है त सर।
तपाईँले बढाउनु भयो भनेदेखि फेरि त्यो त्यही हुलमा मिसिनुहुन्छ कि। तपाईँ अहिले चाहिँ होइन 1000 रुपिसमा चाहिँ सिकाउने एउटा चाहिँ भोलिन्टियर जस्तो पनि गरिराख्नु भएको छ, एउटा रिनाउन्ड बन्दै जानुहुन्छ।
होस्,
नत्र भने चाहिँ त्यो मौसम भन्नेले सिकाउने, कसले सिकाउने, त्यो गरेर त्यो एज युजल नै त्यो 5-7 हजार रुपियाँमा चाहिँ चलिरहेको छ नि अहिले।
हजुर
त्यो तपाईँको र तिनीहरूको भ्यालु नै हुँदैन, उही नै हुन्छ कि। यो अहिले चाहिँ 1000 है, अब तपाईँले चाहिँ अब मान्छे आएछ भनेर चाहिँ अब 5000 बनाउँछु भन्नुभयो भने अनि फेरि त्यो आउने कस्टमर पनि अनि त्यो बिस्तारै चाहिँ छाँटिँदै जान्छ।
हो सर, त्यही भएर तपाईँहरूको सुन्नु न सर, त्यही भएर तपाईँहरूको मलाई धेरै हेल्प छ। हामी त्यो यो 5%मै छ, त्यही भएर मैले अहिले केही एकछिन म कुरा गरेँ, केही छैन, कसैलाई केही छ भने यो 5% बनिरहेको छ, त्यही भएर है सर। यस्तो हामी प्राइस बढाउँदैनन्, I guess हाम्रो प्राइस चाहिँ बढ्दैन जस्तो लाग्छ, बट हाम्रो चाहिँ यस्तो छ, तपाईँहरूको त्यही हेल्प दर जाने भयो क्या सर। किन भन्दाखेरि अरूले यतिमा कोर्स बेचिरहेको छ अनि हामी यस्तरी हाम्रो राम्रो काम गरिरहेछौँ भने तपाईँहरूले त्यहाँ एउटा टक्क लाएर भिडियो बनाएर हामीले त्यो यो क्लास सिकेर तपाईँलाई भएको फाइदा कुरा तपाईँले भनिदिनु भयो भने हामीलाई हेल्प हुन्छ नि।
यही नै हो, रिभ्यू हामीले दिन पाऊँ। र अब हामीले त यसै पनि पढिसक्यौँ नि होइन, 1000 रुपिसमा हामीले त यसै पनि पढिसक्यौँ नि।
रिभ्यू हजुर हजुर
मैले यो कुरा चाहिँ मैले हजुरहरूको लागि भनिरहेको हो, हामीलाई त चाहिँदैन।
हजुर हजुर युवराज सर भन्नुहोस् न।
ए होइन सर, त्यो झुक्केर क्लिक भयो।
ए पर्सन सर भन्नु त।
मैले यो चाहिँ यो अहिले चाहिँ मैले भनिरहेको छु नि 1000 रुपिसमा तपाईँले गर्नुभयो त्यो म यस्तो यस्तो यसो यसो भएर आयो कि 1000 रुपिस होस् ल, अब मलाई विश्वास नै छैन कसले कसरी पढाउँछ भने मैले जान्दछु कि जान्दछुइनँ होइन, त्यो मैले खोजेको जस्तो है सर। मैले हजुरलाई चाहिँ बिस्तारै चाहिँ मैले चाहिँ सर यस्तो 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 भनेको छु, हुनसक्छ मैले चाहिँ त्यो हाम्रो त्यो टाइम आउँदै होला, तर मैले खोजेको जस्तो चाहिँ अहिलेसम्म भेटेको छैन। मैले चाहिँ काइन्ड अफ त्यो बिहान एउटा भिडियो पनि पठाएँ नि, मलाई चाहिँ त्यस्तो बनाउन मन लाग्यो कि, किनभने त्यो युट्युबमा चाहिँ मोनिटाइज हुन्छ, क्रिएटिभिटीको होइन।
त्यो त्यो रिलेटेड हाम्रो नि भिडियो बनाइरहेको छ, त्यो मोनिटाइजेसन चाहिँ हुँदैन सर, अहिलेको रुल अनुसार मोनिटाइजेसन अफ पारिदिन्छ त्यो।
ए मलाई चाहिँ मोनिटाइजेसन हुन्छ भन्ने कुरा गर्दै थियो होइन, म अनि त्यसमा चाहिँ म रिसर्च गर्दै थिएँ कि अब यत्रो सिकिसके पछाडि चाहिँ मोनिटाइज भयो भने पो हामीलाई काम लाग्छ भन्ने हिसाब म त्यो
हुँदैन। मैले भने त तपाईँले यस्तै खाले एड बनाएर तपाईँले फेसबुकमा हाल्न सक्नुभयो, फेसबुकमा एड हालेर आफ्नो बिजनेसलाई ग्रो गर्न सक्नुभयो। अर्को भनेको तपाईँले कन्टेन्ट क्रिएसनको लागि काम हुने भयो र मोनिटाइज युट्युबमा चाहिँ के पोलिसी राखेको थियो भने मोनिटाइजेसन एआईबाट उनीहरूले त्यो एआईबाट बनाएको कन्टेन्टलाई किन गर्ने भनेर त्यही भएर उनीहरूले डिस्कन्टिन्यू गर्छ जस्तो लाग्छ है। सो I think मेरो भिडियो बनिसक्यो होला, 99%मै छ, एकछिन टाइम लाग्छ यसले नै। सो भन्नु न भन्नु सर, पर्सन सर।
हजुर त्यही हो, अब हामीले सिकेर यसबाट चाहिँ पैसा कमाउनु पऱ्यो नि हामीले होइन, हामीले।
ओके, सो I think हाम्रो भिडियो बनिसकेको छ है, 99%मै रहेछ। सो अरू कसैलाई केही यो बाहेक अरू कसैलाई केही क्वेसन छ भने पुष्पक सरले हात उठाउनु भएको थियो, प्लिज क्वेसन कसैलाई केही छ?
सर यो अहिले इमेज भिडियोमा नि सर, भिडियोमा चाहिँ मैले मेरो फोटो कसरी हाल्नु मिल्छ सर?
हजुर,
मेरो फोटो आउने गरी भिडियोमा?
आफ्नै फोटो हाल्न यो एड इमेजमा क्लिक गरेर यो यता साइडमा एड इमेज भन्ने हुन्छ होइन सर,
हजुर हजुर।
यो एड इमेजमा क्लिक गरेर तपाईँको यो सब्जेक्टको यहाँनिर फोटो अपलोड गर्नु, लाइक यहाँनिर तपाईँले आफ्नो फोटो अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँनिर सिन अपलोड गर्न सक्नुहुन्छ, अनि त्यसपछि तपाईँले यहाँनिर स्टाइल अपलोड गर्न सक्नुहुन्छ। अनि स्टाइलहरू हालेपछि तपाईँको यहाँ आफ्नो फोटो चाहिँ यो सब्जेक्ट भनेर चाहिँ तपाईँ हुनुभयो, अनि पछाडिको सिन चाहिँ यहाँ सिन हाल्ने अनि स्टाइल गर्न सक्नुहुन्छ है, अनि त्यही रिलेटेड फोटो बनाइदिनु।
सरले पनि एकपल्ट आफ्नै फोटो हाल्ने ट्राई गरिदिनु न सर।
हामी यो फ्लोमा थियौँ, फेरि यसमा नजाउँ भनेर कि फ्लोमा थियौँ नि त, त्यही भएर एकछिन है बनिरहेको छ। यसले बनिदिएछ, म तपाईँलाई भनिदिन्छु नि त है। सो लाइक यसमा क्लिक गर्ने, यो एड इमेजमा क्लिक गर्ने र यहाँ सब्जेक्ट र फोटोमा तपाईँले आफ्नो फोटो हाल्न सक्नुहुन्छ। लाइक I guess मसँग मेरो फोटो भनेको यति मात्रै छ। सो यसलाई यो फोटो हालौँ, अनि त्यसपछि यो पछाडि सिन भनेर चाहिँ यसमा चाहिँ तपाईँले नराख्दा नै हुन्छ, केही नराख्दा नै हुन्छ है। सो यहाँ राखिसकेपछि चाहिँ रिफरेन्स your asset भनेर यहाँ रिफरेन्स दिएर तपाईँले यसलाई बनाउन लाग्न सक्नुहुन्छ। यसले फोटो एनालाइज गरिरहेको छ र एनालाइज गरेर त्यसरी बनाउन मिल्छ क्या है सर, बुझ्नुभयो नि? सो यो कुरा भइहाल्यो। सो I guess यो फ्लोको बनिरह होला, रिफ्रेस गरौँ। ओके, एकछिन टाइम लिइरहेको छ लोडिङ हुनलाई। सो कसैलाई केही क्वेसन छ अब भन्ने सोद्धा हुन्छ है। आज त्यो डलर कार्डको थियो, त्यही भएर अलिक उनी भयो जस्तो लाग्यो। सो यहीबाट तपाईँले यसरी लङ भिडियो बनाउँदै जान सक्नुहुन्छ भन्ने त बुझ्नुभयो नि है सबैजनाले। नत्र आजको अब हाम्रो फेरि पिकाको कुरै गरेको छुइनँ, फेरि पिकाको कुरा नगर्ने जेलसम्म सकेला भन्ने डर लाग्यो मलाई, त्यही भएर हो। बनिरहेको छ, you will wear T shirt now भनेर बनाएको छ नि त। ओके, र यो चाहिँ भिडियो बनिसकेको छ। अनि यसले त अर्को सिन भनेको चाहिँ तपाईँको यहीँनिर देखाउँछ होइन, एड टु सिन गरेर तपाईँले यहाँ देखाउँछ। मैले यो ब्याक गरेँ होइन, ब्याक गरेर भनेर देखाएन, मेरो यो ब्याक गरेर यता साइडमा देखाएन होइन। त्यही भएर चाहिँ मैले के गर्छु भन्दाखेरि यो सिन बिल्डअपमा गएर यता तपाईँले माथि हेर्नुहुन्छ नि, तपाईँको अघिकै सिन यहाँनिर क्रिएट भएर बसेको हुन्छ है त। सो यहाँ हेर्नु है त, अब यसले चाहिँ टक्क लाएर देखायो है त। उसलाई ला भनेको प्रम्प्टिङ राम्रोसँग त्यो थिएन नि त, त्यही भएर यस्तो प्रब्लम आएको है त। सो अब तपाईँले यो के गर्नु भन्दाखेरि यो चाहिँ अघि अगाडिको भिडियो भयो हाम्रो, यो चाहिँ अगाडिको भिडियो हो। अनि त्यसपछि यो चाहिँ हाम्रो सेकेन्ड भिडियो हो जुन चाहिँ यसले बनाइदिएको है त। सो फ्लोको टुल, फ्लोको यति थियो र फ्लो र जेमिनाई तपाईँले आज तपाईँले गरिहाल्नुभयो। र जेमिनाईको यो भिओ 3 सिनेमेटिक प्रम्प्ट प्याटर्न चाहिन्छ भने त प्लिज कन्ट्याक्ट गर्न सक्नुहुन्छ, will provide you है। र अब अर्को कुरा चाहिँ के थियो भन्दाखेरि आजको हाम्रो क्लासमा I guess पिका डट आर्टको बारेमा पिकाको पनि थियो जस्तो लाग्छ। सो let's see के छ। विक थ्रीमा गएपछि तपाईँले यहाँ त साइडमा देख्न सक्नुहुन्छ पिका भन्ने आइरहेको छ। हामीले यो गुगल भिओ 3को पुरै गरिसक्यौँ। गुगल भिओ स्ल्यास विक्स भन्ने टुलको नि इन्ट्रोड्युस गरिदिएको छु र फ्लो भन्ने टुलको नि युज गरिरहेको छु। त्यहाँ आज तपाईँले दुईवटा तिनवटा टुल सिकिरहनु भएको छ है त। र त्यसपछि अब हामीले चाहिँ अब एनिमेट भिडियो बनाउँछौँ, त्यो चाहिँ पिकाबाट बनाउँछौँ है त। सो पिका आर्ट भन्ने एउटा वेबसाइट छ जुन चाहिँ मैले तपाईँलाई बिहानै पठाइदिएको छु, पिका आर्ट भन्ने। सो यो वेबसाइटमा जानु, तपाईँहरू यस्तोमा पुग्नुहुन्छ जो तपाईँहरूको यो चाहिँ फ्रीवाला टुल छ है। फ्री भन्दा नि यसमा चाहिँ तपाईँले के पाउनुहुन्छ भन्दाखेरि लोगो त्यो वाटरमार्क हुन्छ, तर फ्री नै युज है, युज गर्न मिल्छ, वाटरमार्क चाहिँ हुन्छ है। सो अस्विन यो लिङ्क फरवर्ड गरिदियो। अनि त्यसपछि चाहिँ अब तपाईँले यसलाई साइन इन विथ गुगल गर्नु। So sign in with Google गरिसकेपछि तपाईँको यहाँ त एकाउन्ट सेलेक्ट गर भन्छ र अहिलेको लागि मैले एकाउन्ट युज गरेँ र कन्टिन्यूमा क्लिक गरेँ। तपाईँहरूले एकाउन्ट बनाउनु त मैले सिकाइरहनु पर्दैन जस्तो लाग्छ, किन भन्दा सबैलाई आउँछ नि त होइन। सो बनिरहेको छ। ओके, अब त्यसपछि यस्तो भन्छ, यो लिमिटेड अफर $28 भनेर आउँछ। अनि यो अपग्रेड प्लान क्लिक गरेर तपाईँले फेरि डलर कार्ड हालिदिनु होला। त्यो गर्दाखेरि तपाईँको $28 रुपिस काटिदिन्छ है, त्यही भएर त्यस्तो चाहिँ नगर्नु। ओके, अनि त्यसपछि यो स्किप अफरमा क्लिक गर्नु र यहाँबाट चाहिँ तपाईँले अब यस्तो खाले एनिमेट भिडियोहरू बनाउन सक्नुहुन्छ क्या। यहाँ देखिरहनु भएको छ नि, अरू पनि थुप्रै भिडियोहरू छ। लाइक you can look, यो चाहिँ मैले बनाएको थिएँ एकचोटि, मेरो अर्को एकाउन्टमा छ। यस्तोवाला भिडियो चाहिँ तपाईँले यहाँनिर बनाउन सक्नुहुन्छ, जुन चाहिँ त्यो ट्रेन्डीवाला टिकटकतिर भाइरल जान्छ नि, हो त्यस्तोवाला भिडियो थियो, या तपाईँको बिजनेसको बनाउन सक्नुभयो। ओके, यहाँनिर पनि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ चाहिँ तपाईँले स्टोरीलाई स्टोरी भन्नुपर्ने हुन्छ र तपाईँले यही कुरा च्याट जिपिटीमा जानु र च्याट जिपिटीमा गएर यस्तै खाले एउटा प्रम्प्ट जेनेरेट गर्नुपर्ने हुन्छ र प्रम्प्ट चाहिँ जेनेरेट हामी किन गरिराख्ने, अलरेडी जेनेरेट गरेकै प्रम्प्ट हालिदिँदा नि हुन्छ। Now recraft for Pika भनेर लेख्दै मैले now recraft for पिका भनेर लेखिदिइसकेपछि जस्ट एकछिन वेट गरौँ र in a bright artist T shirt भनेर यसरी एउटा प्रम्प्ट दिएको छ र यो प्रम्प्ट तपाईँहरूले नि पाउनुहुन्छ है, एकछिन वेट गर्नु। सो यो प्रम्प्ट लेखिदिइसकेको छ। सो अस्मिन तिमीलाई मैले पठाएको छु, यो प्रम्प्ट फरवर्ड गरिदेऊ है। र त्यसपछि अब के गर्नु भन्दाखेरि यो प्रम्प्टलाई जस्ट कपी गर्नु र कपी गरिसकेपछि यो डिस्क्राइब your story भन्नेमा गएर यसरी पेस्ट गरिदिनु र पेस्ट गरिदिइसकेपछि जस्ट यसमा यो इन्हान्स भन्ने यता साइडमा एउटा बटन आइरहेको छ, यस्तो खाले फोटो देखिरहनु भएको छ नि I guess तपाईँहरूले। हो, यसमा क्लिक गर्नु र यसमा क्लिक गरेपछि अब त्यो तपाईँको भिडियो चाहिँ बन्न लागिरहेको छ। अनि high demand right now, time लाग्छ भनेर चाहिँ सुरुमै भनिदिन्छ है। त्यति टाइम लाग्ने हामी केही क्वेसनहरू पिक गरौँ न त। र यसको चाहिँ तपाईँले मोबाइल एप नै डाउनलोड गर्दा हुन्छ है एप स्टोरबाट। सो क्वेसन पिक गरौँ न, कसैलाई केही क्वेसन छ भने प्लिज सोध्न पाउनुभयो है।
त्यो जिपिटीबाट कसरी ल्याउने अरे एकचोटि भनिदिनु पर्यो सर।
के जिपिटीबाट लिएर आउने?
यो प्रम्प्ट के प्रम्प्ट?
प्रम्प्ट चाहिँ जस्ट यो प्रम्प्टलाई तपाईँले भने मैले त्यो प्रम्प्ट के गरी लेख्ने भनेर तपाईँले सिक्नु भएन। Act as the prompt engineer, के को लागि प्रम्प्ट लेख्ने हो, यो चाहिँ अहिले गुगल भिओ 3 को लागि थियो। अनि मैले यी चाहिँ के भने भन्दाखेरि recraft for now recraft for Pika भनेर लेखिदिएँ। अनि उसले त्यो पिकाको लागि आया लेखिदियो कि प्रम्प्ट लेखिदियो हो। तपाईँले प्रम्प्ट लेख्न सिकिसक्नु भयो नि। सो अरू कसैलाई केही क्वेसन, अरू क्वेसन छ भने प्लिज सोधौँ है। कसैलाई केही क्वेसन छ भने प्लिज सोधौँ है।
सर, मैले त प्रम्प्ट पेस्ट गरेँ कि पिकामा, त्यो के गर्ने हो सर?
प्रम्प्ट पेस्ट गरिसकेपछि यता साइडमा त्यो येल्लो येल्लो यो वाला बटन देखिरहनु भएको छ नि, यो
हजुर सर, हजुर हजुर।
यो वाला देखिरहनु भएको छ यो? हो, यसमा क्लिक गर्ने है। है।
यसमा नेपालीबाट पनि हुन्छ सर यो?
नेपालीबाट चाहिँ अलिक हुँदैन सर, किन भन्दाखेरि सबै एलएलएम मोडल इङ्ग्लिसबाटै हुन्छ, त्यही भएर है। सो यो हाई डिमान्ड चाहिँ राइट now भनेर यसले टाइम चाहिँ दह्रो टाइम लगाइदिन्छ। सुरुमै यो युज गर्नुपर्ने रहेछ, that my bad है। सो क्वेसन पिक गरौँ न त, त्यति बेलासम्म के छ र क्वेसन सोधौँ है। कसैलाई केही रिलेटेड कोही क्वेसन छ भने प्लिज सोध्न पाउनुभयो।
सर, हामीले नि सर अब यति धेरै टुल चलाएपछि अब यो भनौँ न, अब यो च्याट जिपिटी अन्त भिओ, गुगल भिओ 3 अनि यो पिकामा गर्दाखेरि त अन्त पैसा त धेरै काट्ने सर, बढाइन्छ।
पैसा धेरै काट्ने रहेछ भन्नुभयो?
त्यो धेरै एप चलाउँदाखेरि नि।
अब धेरै एप चलाउँदा नि तपाईँलाई एउटा टुलमा यस्तो एउटा टुल चाहिँ तपाईँले राम्रोसँग सिक्नु पऱ्यो कि। यस्तो हुन्छ, जस्तै तपाईँले एउटा स्किल सिक्नुभयो भने त्यो स्किलले तपाईँलाई बेनिफिट गर्यो भने अर्को स्किल सिकिरहनु पर्दैन। सेम लाइक वेबसाइट पनि त्यही हो। एउटा वेबसाइटमा तपाईँले प्रम्प्टिङ सिक्नुभयो, योबाट यस्तो हुँदो रहेछ अनि सबै कुरा तिर्नु भयो, सिकिसकेपछि तपाईँले तिर्न नै सक्नुहुन्छ कि।
त्यो सरको लागि चाहिँ सर सबभन्दा बेस्ट एप चाहिँ कुन हो सर त्यो भिडियोको लागि चाहिँ?
भिडियोको लागि चाहिँ गुगल भिओ 3 अहिलेसम्मको बेस्ट। अनि अर्को चाहिँ नि एउटा छ, सो इन्ट्रोड्युस गराइदिइहालौँ न त, किन गरेर नि, क्लिङ एआई भन्ने छ एउटा अर्को, यो चाइनिज मोडल हो। क्लिङ एआईबाट नि योबाट नि भिडियो बनाउनु मिल्छ। अनि अर्को भनेको क्यापकटको फ्री भिडियो एडिटर ड्रिमिनिया भन्ने छ, ड्रिमिनिया भन्ने, ड्रिमिनिया एआई मेज यो ड्रिमिनिया भन्ने छ। सो म लिङ्क सेन्ड गरिदिन्छु है त, सबैको लिङ्क सेयर गर्दैन। यो टुलहरू चाहिँ म सिकाउँदिनँ किन भन्दाखेरि हाम्रो टिओसीमा छैन, त्यही भएर सिकाउँदिनँ, जस्ट सेयर गरिदिएको है। टिओसीमा भएको भए म तपाईँहरूलाई सिकाइदिन्थेँ, टिओसीमै छैन। अनि ओके, मैले पठाइदिइसकेँ।
सर, यिनीहरू सबै
हजुर,
यिनीहरू सब फ्री भर्जन हो सर?
यो क्लिङ एआई चाहिँ अलमोस्ट फ्री नै छ है। तपाईँले क्लिङ एआई फ्री नै छ, तपाईँले युज गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको तपाईँले यहाँबाट चाहिँ यस्तो दामी दामी भिडियो बनाउन सक्नुहुन्छ है। त्यो इमेजवाला I think, A no no no, video नै हो रहेछ। यो नि एआईले बनाएको भिडियो यार, प्ले हुँदैन, नेटको इस्यु छ। सो योबाट नि तपाईँले बनाउन सक्नुहुन्छ। यो त्यो क्यापकटको टुल हो। सो यसको लागि चाहिँ प्रिमियम चाहिन्छ लागि जान्नु। हुनेछ। सो अलरेडी मैले एउटा दुईवटा भिडियो बनाएर राखेको छु, त्यही भएर यस्तै प्रब्लम आउँछ भनेर त्यही भएर म तपाईँलाई देखाउँछु है त। यसले टाइम चाहिँ दह्रो लिन्छ। ओके, मैले यहाँ अर्को ट्याब खोलिसकेको छु। सो पिका.आर्टमा गएँ र एकछिन टाइम लागेर आएको छ। सो यो चाहिँ मेरो अर्को एकाउन्ट हो है। अनि यो लाइब्रेरीमा क्लिक गरेँ र मैले बनाएको भिडियो देखाउँछु है त। सो यो चाहिँ मैले जस्ट डेमो पर्पजको लागि बनाएको थिएँ। एउटा छ, यो एउटा चाहिँ हामीले यो पनि भिडियो बनायो मैले। यसले चाहिँ जम्मा 3 सेकेन्डको भिडियो दिन्छ, तर चारवटा फर्मेटमा दिन्छ है। डाउनलोड गरौँ, डाउनलोड गरेपछि हेर्दा सजिलो हुन्छ। ओके, हेर्न मिल्यो है त। किराको वाला बनाएको छु। सो यो चाहिँ पिकाको यो वाटरमार्क त्यहाँ आउँछ, तर भिडियो चाहिँ बनाइदिन्छ, टाइम लिन्छ है। सो यो भयो एउटा भिडियो, यो भयो अर्को भिडियो र यो भयो अर्को भिडियो। हो, यस्तो खाले तपाईँले भिडियो बनाउन सक्नुहुन्छ है त। अनि यहाँले तपाईँ यो पनि मैले
Down, 3, 2, 1. Down, 3,
यस्तोवाला अनि यस्तोवाला भिडियोहरू बनाउन सक्नुहुन्छ है त। सो अहिले चाहिँ हाम्रो यो पिकाले हाई डिमान्ड भनेर देखायो, त्यही भएर यस्तो मैले यो अलरेडी बनाएको भिडियो देखाएको। सो अरू कसैलाई केही क्वेसन छ भने प्लिज सोध्नु है।
सर, हामीले यो पिकाबाट चाहिँ भिडियोहरू मर्ज गर्न मिल्दैन सर पिकाबाट?
हजुर, पिकाबाट चाहिँ भिडियोहरू लामो बनाउन मिल्दैन भन्नुभयो?
पिकाबाट।
लामो बनाउन मिल्दैन?
हजुर।
मिल्दैन सर, मिल्दैन। यसको लागि प्रिमियमै लिनुपर्छ है। सो क्वेसन पिक गरौँ। हाम्रो क्लास चाहिँ सकिसकेको छ, अस्ति रेकर्ड अफ गर्दा हुन्छ है। सो क्वेसन चाहिँ पिक गरौँ न है। सो क्वेसन र क्वेसन।